परमेश्वरलाई हामीले नि हाम्रो हरेक यसरी मनमा उत्पन्न हुने विचारको द्वारा पनि प्रभुलाई महिमा दिनुपर्छ, महिमा पुग्नुपर्छ। भन्छ एउटा स्वस्थ मान्छेको दिमागमा नि दिनभरिमा लगभग 40 देखि 50 हजार भन्दा बेसी विचारहरू घुम्छ अरे क्या मगजमा। हेर्नुहोस् त, अनि ती सबै विचारहरू राम्रै विचारहरू घुम्छन्। हेर्नुहोस् त, ती प्रत्येक इभिल थट्सहरू, ती प्रत्येक नराम्रा विचारहरू परमेश्वरको दृष्टिमा पाप हुन् है। अनि त्यसले चाहिँ परमेश्वरको दृष्टिमा हामीलाई अपवित्र, घिनलाग्दो तुल्याइरहेको हुन्छ। यस कारणले गर्दा हाम्रो मनमा उत्पन्न हुने प्रत्येक विचारको द्वारा परमेश्वरलाई महिमा पुग्नुपर्छ। महिमा हाम्रो मुखबाट निस्किने प्रत्येक शब्दको द्वारा परमेश्वरलाई महिमा पुग्नुपर्छ। मेरो यात्रा भनेको पृथ्वीसम्म, च्यानसम्म होइन। हामी च्यानसम्मको लागि हौँ र प्रभुलाई पाएको होइन प्रिय हो। हाम्रो चिहान पारीको निम्ति अनन्तसम्मको लागि हामीले प्रभुलाई विश्वास गरेका हौँ। दुईजना जिम्मेवारी छ, एउटा एकातिर फर्केको, अर्को अर्कोतिर। एउटाले एउटा कुरा गर्छ, आग्राको कुरा गर्छ, अर्कोले गाग्राको कुरा गर्छ। अरे विश्वासी हो, एउटै बलिदानको रगतदेखि नै एउटै मन्दिरभित्र सङ्गति गर्ने, तर पनि किन मिल्दैन विचार? किनभने दुईटैको विचार चाहिँ कहाँ मिल्दैन? परमेश्वरसँग ठोकिँदैन नि त है। आफ्नो आफ्नो विचार राखेपछि त्यो विचार मिल्नु सक्दैन। तर दुवैजनाले प्रभुकै मण्डलीको चिन्ता गर्ने भनेदेखि, दुवैजनाले परमेश्वरलाई नै हेर्ने, ख्रिस्टलाई नै स्थान पहिले दिने भनेदेखि के दुईजनाको विचार मिल्दैन र भन्नुहोस् त? मिल्छ नि त, मिल्छ नि। जस्तो दुनियाँभरमा यसरी सारा संसारभरि गिटारहरू छ, तर एउटै ट्युनरले त्यहाँनिर जुन चाहिँ एउटा स्ट्यान्डर्ड ट्युनर छ, त्यही ट्युनरले सारा संसारभरिको गिटारलाई एकै ठाउँमा ल्याएर ट्युन गर्ने भनेदेखि, बजाउने भनेदेखि एउटै ट्युनरमा एउटै ताल दिँदैन र भन्नुहोस् त? अरे एउटा गिटारले त यो एउटा निर्जीव थोकले त एउटा ताल दिन्छ भनेदेखि मण्डलीमा किन ताल मिल्दैन भन्दाखेरि चाहिँ यो प्रकारको कारणले गर्दाखेरि क्या मान्छेले आफ्नो स्वार्थ हेरिरहेको हुन्छ है। आज मण्डली बिगार्ने भत्काउने चाहिँ साधारण विश्वासीहरू हुँदैन है। मण्डलीको अगुवाहरू हो मण्डली भत्काउने, मण्डलीका सेवकहरू हुन् मण्डली भत्काउने, बिगार्ने, मण्डलीलाई फुटमा ल्याउने, विभाजन ल्याउने। उहाँ अति उपयोगी हुनुहुन्छ है। उहाँको प्रोटेक्सन हामीलाई हर घडी चाहिन्छ, उहाँको लभ, उहाँको केयर हामीलाई हर घडी चाहिन्छ। आज हामीले किन यसरी संसारमा देख्छौँ मान्छेहरू किन मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्? भर्खरै हिजो मात्र न्युज सुन्नुभयो होला, जेनिफर भन्ने एउटा फेमस के हो एक्ट्रेसले किन आत्महत्या गरिन्? उसको डिप्रेसनको कारणले गर्दा, मनको निराशाको कारणले गर्दा। हेर्नुहोस् त, सबै कुरा थियो नि, मान, इज्जत, रुपियाँ, पैसा, परिवार सबै थियो, तर किन शान्ति थिएन नि त? शान्ति केले दिन्छ? शान्ति रुपियाँ पैसाले दिँदैन। शान्ति तपाईँ हाम्रो परिवारको कुनै सदस्यले दिँदैन। शान्ति संसारको कुनै पनि भौतिक कुराले दिँदैनन्। शान्ति चाहिँ केवल प्रभु येशू ख्रीष्टमा मात्रै पाइन्छ। उहाँसँगको क्लोज, त्यही पनि उहाँसँगको वान टु वान क्लोज रिलेसनसिपले मात्रै दिन्छ। फेरि ख्रीष्टलाई स्वीकार गर्दा मात्रै पाइँदैन यो शान्ति। उहाँसँगको क्लोज इन्टिमेसीले, उहाँसँगको क्लोज नजिकको घनिष्ठताले, उहाँसँगको नजिकको मित्रताले मात्रै त्यस्तो प्रकारको शान्ति। जङ्गलको बिचमा लगिदिएर छोड्दाखेरि पनि शान्ति क्या है। संसारको दामी जग्गामा जाँदाखेरि पनि, सिङ्गापुरमा, अमेरिकामा, हङकङमा, युकेमा, त्यहाँको नामी नामी सहरमा घुम्दा पनि नपाएको, बस्दा पनि नपाएको, त्यहीँको सिटिजनसिप हुँदा, रेसिडेन्स हुँदाखेरि पनि नपाएको शान्ति चाहिँ है अन्नकन्टार जग्गामा सानो झुप्रो घरमा पनि यो प्रकारको शान्ति पाउन सकिन्छ। त्यो चाहिँ कसले दिने हो? प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध हाम्रो राम्रो छ भने। प्रिय हो, प्रभु त यस्तो प्रभु पो त। हामी धेरै परिस्थितिबाट भएर गइरहेका हौँला, प्रभुलाई पछ्याउन नछोडौँ, प्रभुको चेहरालाई निहार्न नछोडौँ है। इमान्दारिताका साथमा, विश्वासयोग्यताका साथमा प्रभुको सेवा भक्ति गर्न नछोडौँ है। भलै यसको लागि हामीले धेरै दाम तिर्नु पर्छै पर्छ है, तर यी सबै दाम तिर्दै जाउँ, तिर्दै जाउँ। प्रभुले हामीलाई हाम्रो लागि यति दामी संसारमा पनि पाउँछौँ, गर्दै जानुहोस् न, संसारमै पनि पाउँछौँ, अनि माथि पनि प्रभुले हामीलाई धेरै इनाम राखिदिनु भएको हुन्छ। प्रिय हो, कति सुन्दर कुरा है। यसले गर्दाखेरि कुनै पनि जवानी जीवनले छेक्दैन है भन्ने गर्छन् है। जवानी जीवनमा धेरै प्रकारको टेम्पटेसन्सहरू आउँछ नि त, अनि म कसरी प्रभुको पछि लाग्न सक्छु भनेर धेरै जवानहरूको के हुन्छ, युथहरूको त्यो विचार हुन्छ। प्रिय हो, के जवानी जीवनमा प्रभुलाई पछ्याउन नसकिने रहेछ? नसकिने रहेछ? सकिन्छ, सकिन्छ। तर प्रिय हो, कति सुन्दर कुरा छ। एकछिनको मोज मस्तीमा हामी किन लाग्नु? एकछिनको क्षणिक रमझमले हामीलाई नरक पुर्याउँछ। एकछिनको क्षणिक हाम्रो यसरी शरीरको इन्टरटेनमेन्टले, हाम्रो माइन्डको इन्टरटेनमेन्टले, हाम्रो आँखाको यसरी इन्टरटेनमेन्टले हामीलाई कहाँ पुर्याउँछ? नरकमा पुर्याउँछ भनेदेखि के हामीले इमान्दारी भएर प्रभुको सेवा भक्ति नगर्नु प्रिय हो? गर्नुपर्छ है।
प्रभुलाई पाएर पनि यो घमण्ड गएको हुँदैन मान्छेमा। हेर्नुहोस् है, कतिमा म त यस्तो मान्छे पो त, यसले मलाई यसो भन्ने है, म त यतिवटा गाडी भएको मान्छे, यतिवटा घर भएको मान्छे पो त, मेरो काठमाडौँमा यस्तो यस्तो बिल्डिङ छ, मेरो फलाना जग्गामा यतिवटा बिल्डिङ छ, यसले मलाई नचिनेको। विश्वासीले है भन्छ हगि, आफ्नो यो अहमताबाट ऊ घट्नु चाहेको हुँदैन। मुक्ति पाए, प्रभुलाई पाएर कति वर्ष प्रभुको सेवा सङ्गति गरिसक्यो, भले उसले वचन दिँदै होला अगाडिबाट, तर यो प्रकार घमण्ड गएको हुँदैन प्रिय हो। झर्नु मान्दैन एक इन्च पनि प्रभुका निम्ति है। आज यसले चाहिँ हामीलाई माथि पुर्याउँदैन है, तल झरियो भने मात्रै माथि जाने हो है। तल झर्नु तयारी भएन भने प्रभुको निम्ति निन्दित हुनु, अपहेलित हुनु, प्रभुको निम्ति हाम्रो सबै घमण्डलाई त्याग्नु, अघि हाम्रो मूर्खतालाई त्यागेर तल झर्नु तयारी भएन भनेदेखि चाहिँ माथि जाने आशा नगर्दा पनि हुन्छ। के हाम्रो यस्तो टेस्टिमनी छ प्रिय हो? मुक्ति पाइसकेपछि के अझै पनि लुटी नै रहनु भएको छ? कि अझै पनि हामीले ढाँटी नै रहेका छौँ? कि अझै पनि ठगी नै रहेका छौँ? कि अझै पनि हामीले यसरी मान्छेहरूसँग गलत प्रकारको डिलिङ गरिरहेका छौँ? कि हामीले ठिक प्रकारले व्यवहार गर्दैछौँ एकअर्कासँग? कि जिब्रोले हामी कस्तो प्रकारको कुराहरू तरबारले घोचिरहेका छौँ? कि हाम्रो जिन्दगी सुध्रियो प्रिय हो है? प्रभुलाई पाउनु भनेको त यसको लागि पो त। के क्षमा माग्नुपर्ने जसलाई थियो हामीले क्षमा मागेका छौँ? के हामीलाई जसलाई क्षमा दिनुपर्ने थियो क्षमा दिएका छौँ? कसैबाट हामीले ऋण लिएका थियौँ कि हामीले त्यो ऋण तिर्यौँ? है, कसैबाट केही हामीले कसैलाई केही दिनु थियो, के त्यो कुराहरू हामीले दिनुपर्ने कुराहरू दियौँ? हाम्रो वर्किङ प्लेसमा हाम्रो कस्तो छ टेस्टिमोनी? है, हाम्रो काम गर्ने ठाउँमा, हाम्रो अफिसमा मान्छेहरूले हामीलाई कसरी चिन्छन्? यो जक्कैले त कसरी चिन्दा रहेछन् त्यो ठाउँमा? नराम्रै मान्छे भनेर चिन्दा रहेछन्, तर उसले प्रभुलाई पाएपछि आफ्नो जीवनलाई के गर्यो? सुधार्यो नि त। के तपाईँ र मेरो जिन्दगी प्रभुलाई पाएपछि सुध्रियो है? यो कुरा पो छ त। के तपाईँ र मेरो टेस्टिमोनी राम्रै छ? प्रभुलाई पाइसकेपछि तपाईँको छिमेकीले, पल्लो घरको छिमेकीले तपाईँलाई कसरी हेर्छ? तपाईँ पल्लो घरको छिमेकी आफ्नो विषयमा त जसले पनि राम्रै गवाई दिइहाल्छ नि। पल्लो घरको है मान्छेले चाहिँ तपाईँलाई के भन्दैछ? तपाईँको दुश्मनले तपाईँलाई कसरी चिन्दैछ? दुश्मनलाई पनि आफ्नो मित्र बनाउन सकिन्छ पो त, जब हामी यसरी प्रेमले जित्दै जान्छौँ। कसरी चिन्दैछ? तपाईँ स्कुल कलेज जानु तपाईँको साथीहरूले तिमीहरूलाई के भन्छ? यो मान्छे त कस्तो फटा छ, चोर छ, ढटुवा छ भनेर भन्छ कि कस्तो राम्रो छ हो फलानु भाइ त, फलानु भनेर हामीलाई चिन्छ। हाम्रो स्कुलमा कलेजमा हामीलाई कसरी चिन्छ? कि हामीले व्यापार व्यवसाय गर्दा हाम्रो कस्टमरहरूले हामीलाई कसरी चिन्छन्, कसरी टेस्टिमोनी राखेका छौँ? हामीले ख्याल गर्नुपर्छ। गुड टेस्टिमोनी हाम्रो हुनुपर्छ। यहाँहरू सबैलाई प्रेम से जय मसीह। त प्रभुलाई धन्यवाद होस्, यहाँहरूसँग फेरि पनि यसरी मिलेर सङ्गति गर्ने सौभाग्य प्रभुले दिनुभयो। पहिला माथि पुरानो सेवाघरमा हुँदा आउने मौका प्रभुले दिनुभएको थियो, फेरि पनि यसरी यो समय दिनुभयो। त आउनुहोस्, आज हामी लुकाको सुसमाचार 19 अध्यायबाट एउटा खण्डलाई पढिकन अध्ययन गर्नेछौँ। लुकाको सुसमाचार 19 अध्याय हामी 1 पददेखि लिएर 10 पदसम्म पढ्नेछौँ र यसबाट हामी केही कुराहरू आज मनन गर्दैछौँ। यहाँनिर पहिला सुरु 19 अध्यायको 1 पदलाई दया गरी पढ्नुहोस् नेपालीमा।
अनि येशू यरीहोभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो।
हजुर, प्रभु येशू ख्रीष्ट एक दिन एरिको भन्ने जग्गामा आइपुग्नुभयो। अनि यही एरिको भन्ने जग्गामा परमेश्वरले यही 18 अध्यायको 35 देखि पढ्यो भने त्यहाँनिर एकजना अन्धा मान्छे छ बर्तिमै भन्ने, यो मान्छेलाई प्रभुले देख्ने बनाउनु भएको थियो है। र यो प्रभु येशू ख्रीष्ट यो एरिकोभित्र पस्नुभयो अनि त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। र त्यहाँबाट जाँदै गर्दाखेरि अब प्रभु येशू ख्रीष्ट त्यो समयमा है ठुलो भिडका साथ, भिड यसरी प्रभुका अघि पछाडि लाम लागिरहेका हुन्थे र यो दिनमा पनि यति ठुलो भिड प्रभुका अगाडि पछाडि त्यहाँनिर थिए। र एकजना मान्छे रहेछ त्यहाँनिर है, जक्कै भन्ने मान्छे। यो मान्छेले चाहिँ प्रभुको विषयमा सुनेको थियो, येशूको विषयमा धेरै चर्चाहरू सुनेको थियो, तर प्रभु येशूसँग यो जक्कैको कहिले पनि भेट भएको थिएन। र आज चाहिँ उसकै सहरमा प्रभु येशू आउनु हुँदाखेरि चाहिँ उसले विचार गर्यो, म अब के गर्छु, येशूलाई आज चाहिँ म जसरी भए पनि हेर्छु हेर्छु भन्ने उसको मनमा भयो है। र यो मान्छे चाहिँ कस्तो थियो त, आउनुहोस् त यहाँनिर 2 पदलाई पढ्नुहोस्, 19 अध्यायको 2 पद।
अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए, जो महसुल उठाउनेहरूका हाकिम थिए, अनि तिनी धनी थिए।
हेर, एकजना मानिस थिए, हजुर, 3 पद पनि,
अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी।
अनि त यस प्रकारले गर्दा उसले एकदमै हेर्ने चाहना गर्यो, तर के गर्नु बिचरा, अरू सबै अग्ला अग्ला मान्छेहरू, सबै मान्छेहरूले प्रभुलाई त्यहाँनिर ठेलामठेला गरिरहेको छ, भिडको बिचमा प्रभु हुनुहुन्छ। त्यो पुड्को मान्छे त त्यो भिडको बिचमा हराइहाल्यो, यता छिर्न खोज्छ हुँदैन, उता छिर्न खोज्छ हुँदैन, है, तन्किन्छ होला कति बिचरा, हुँदैन। त के गरोस् अब, उसले एउटा बुद्धि लगायो है। तर यो मान्छे चाहिँ कस्तो, उसको ब्याकग्राउन्ड हेऱ्यो भनेदेखि यो मान्छे चाहिँ रहेछ है, यो मान्छे चाहिँ महसुल उठाउनेहरूको हाकिम रहेछ, ठुलो मान्छे है, महसुल उठाउनेहरूको हाकिम, चिफ पब्लिकन्स भन्छ है। ऊ चाहिँ त्यहाँनिर महसुल उठाउनेहरूको ट्याक्स कलेक्सन गर्नेको पनि एउटा अफिसर रहेछ यो मान्छे, ठुलो मान्छे। अनि भनिएको छ यो मान्छे धनी मान्छे पनि थियो है, नाम चलेको मान्छे थियो, एरिको सहरको एउटा नामी मान्छे थियो। त यस प्रकारले गर्दा यस्तो मान्छे, तर ऊ चाहिँ यसरी हाइट चाहिँ उसको कम्ती रहेछ। यसले गर्दा प्रभुलाई हेर्नु चाह्यो, तर पनि उसले प्रभुलाई हेर्नु नसक्दाखेरि चाहिँ उसले एउटा बुद्धि लगायो क्या, परनिर बाटोमाथि थियो होला त्यो रुख क्या, सायद यहाँ उल्लेख त गरिएको छैन। बाटोमाथि एउटा रुख थियो है, त्यो रुख चाहिँ नेभाराको रुख थियो। अनि नेभाराको रुख तपाईँहरूले कतिले देख्नु भएको छ छैन, त्यसको चाहिँ पात ठुलो ठुलो हुन्छ है। अनि झ्याम्म परेको नेभाराको रुख थियो। अनि उसले विचार गर्यो, उहाँ प्रभु येशू यही बाटो भएर जानुहुने हो, अब म त्यहाँ गएर त्यो रुखमा चढ्छु, चढेर चाहिँ म तलतिर यसरी येशूलाई हेर्छु भनेर उसले बुद्धि लगायो। अनि नभन्दै ऊ के गर्यो, त्यो भिड त्यहाँनिर गइरहेको छ, तर ऊ अगाडिबाट दगुरेर गयो, परनिर गएर चाहिँ त्यो रुखमाथि हतार हतार यसरी चढ्यो क्या। अनि रुखमाथि चढेर चाहिँ एकदमै अब त्यहाँनिर यसरी कसैले नदेख्ने गरी छेल लागेर नि अब कसैले त्यो रुखमा देख्यो भने त के हुन्छ, अरे अफिसर मान्छे, हाकिम मान्छे, त्यत्रो धनी मान्छे है, के गरिरहेछ, रुखमा चढिरहेछ, लाज हुन्छ नि त उसलाई, उसको पनि प्रेस्टिज छ, उसको पनि इज्जत छ। यसले गर्दाखेरि सकेसम्म उसले के गर्ने कोसिस गर्यो, आफूलाई एकदमै लुकाएर चाहिँ त्यहाँनिर प्रभु येशूलाई हेर्ने कोसिस गर्यो। अनि त्यहाँ त्यो रुखमाथि चढेर यसरी तल हेऱ्यो क्या। अनि हेर्दाखेरि सबै भिड पास भइरहेको छ त्यो बाटोबाट, कसैले पनि उसलाई देखेको छैन। तर जब प्रभु येशू ख्रीष्ट त्यो रुखको छेउमा जहाँनिर जक्कै चढिरहेको थियो, जुन चाहिँ रुखमा जक्कै थियो, त्यो रुखको छेउमा आइसकेपछि त प्रभु त अगाडि बढ्नु भएन, सिधै यसो हेरेर भन्नुभयो, जक्कै तिमी छिट्टो गरेर ओर्ल तल, आज म तिम्रो घरमा बस्नुपर्छ भनेर प्रभुले उसलाई भन्नुभयो। त्यसपछि ऊ हतार गरेर ओर्ल्यो। अनि ओर्लिसकेपछि उसले आफ्नो घरमा लिएर प्रभुलाई गयो। अनि त्यो भिडमा मान्छेहरू थिए, विभिन्न, अब ठुलो भिडमा थुप्रै थरीको मान्छेहरू हुन्छन् र त्यहाँनिर कति मान्छेहरूले धर्मी भनाउँदा मान्छेहरूले है धर्मी भनाउँदा मान्छेहरू त्यहाँनिर फरिसीहरू थिए, शास्त्रीहरू थिए, त्यहाँनिर यहुदीहरू थिए। जक्कै पनि एउटा यहुदीहरूमध्ये एउटा यहुदी हो। अनि त्यहाँ मान्छेहरूले भनेको, अरे यो मान्छे त है, यो त के गर्यो, उहाँ त पापीहरूसँग पाहुना बस्न पो जानुभयो त भनेर प्रभु येशूको विषयमा त्यहाँनिर यसरी यो मान्छेहरूले भनेको कुरा हामी पढ्न पाउँछौँ। तर यहाँनिर पहिलो कुरा चाहिँ हामीले हेर्न खोजेको कुरा के भन्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्टको चरित्रलाई देख्दछौँ क्या है। प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो भन्ने कुरालाई यो पाठमा हामी एउटा कुरा निहार्न सक्छौँ भने अर्को कुरा चाहिँ हामी दोस्रो कुरा चाहिँ जक्कैको जीवनबाट हामीले थुप्रै शिक्षा लिन सक्छौँ। जक्कैको पाठबाट हामीलाई थुप्रै लेसनहरू यहाँनिर छ, उसको जीवनबाट त्यो कुराहरूलाई हामी हेर्न सक्छौँ। र हामी पहिलो कुरा चाहिँ के हेर्छौँ भने प्रभु येशू ख्रीष्टको चरित्रलाई यो पाठमा हामी देख्दछौँ। दयागरी पढ्नुहोस्, यहाँनिर सुरुमा एकचोटि पढ्नुहोस् तपाईँहरूले, 5 पदलाई पढ्नुहोस्। 5 पद, 4 र 5लाई पढौँ है। ल, 4।
अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो।
हजुर हजुर, जानु परेको थियो,
अनि जब येशू त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो।
आउनुभयो, हेर्नुभयो, यति मात्रै पढौँ है। यस कारणले गर्दा जक्कै त्यो रुखमा लुकी यसरी त्यो नेभाराको रुखमा चढेर एकदम छेल लागेर बसिरहेको थियो है। अघि हामीले हेरिसक्यौँ त्यो कुरालाई। र अनि कसैले पनि त्यो भिडमा कसैले पनि उसलाई नोटिसै गरेको थिएन। ऊ कुदेर गएको पनि कसैलाई थाहा थिएन, उसले देख्ने गरी कुदेर गएन पनि हो पक्कै पनि है। उसलाई लाज हुन्थ्यो, कस्तो मान्छे कुद्छ, केटाकेटीहरू भए पो कुद्न पनि सुहाउँछ, एउटा पाको मान्छे, तीमाथि एउटा धनी मान्छे है, तीमाथि एउटा रिपोर्टेड मान्छे हो गाउँ समाजमा, त्यो सहरमा ठुलो ओहदाको मान्छे, हाकिम मान्छे कुद्दा कस्तो हुन्छ होला है। ठुलो अफिसर आएर हाम्रो अगाडि त्यहाँनिर खुर्र कुदेर रुखमा हतार चढ्यो भने कस्तो देख्छ होला, सुहाउँछ? सुहाउँदैन। तर यो मान्छेले यसो गर्यो है, किन गर्यो त्यो कुरा अहिले हेरौँला। तर यसरी चढ्यो, कसैले पनि याद गरेको थिएन ऊ त्यहाँनिर छ भनेर। तर यहाँनिर के लेखिएको छ भन्दाखेरि, तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो। प्रभु येशूले कसलाई देख्नुभयो? जक्कैलाई देख्नुभयो। पहिलो कुरा हेर्नुहोस् है, यसकारण जक्कैलाई प्रभु येशू ख्रीष्टले नोटिस गर्नुभयो, हेर्नुभयो, उसलाई देख्नुभयो। कसैले पनि उसलाई हेरेको थिएन, कसैले पनि उसलाई त्यो यसरी त्यो रुखमा चढेको देखेको पनि थिएन अथवा त्यहाँनिर लुकिराखेको देखेको पनि थिएन। तर प्रभु येशूले त्यो व्यक्तिलाई देख्नुभयो। सयौँ हजारौँ मान्छेहरू थिए है त्यहाँनिर। त्यो समयमा प्रभुलाई हजारौँ मान्छेहरूले प्रभुलाई पछ्याउँथे। हामीलाई 5 रोटी र 2 माछाले त्यहाँनिर प्रभुले खुवाएको घटनालाई हेरौँ न है। 5000 त पुरुषहरूले मात्र खायो भन्छ, नानीहरू कता कता हो, वृद्धहरू कता हो, दिदीबहिनीहरू कता हो। हेर्नुहोस् त, त्यत्रो मान्छेले प्रभुलाई पछ्याउँथ्यो। त्यत्रो मान्छेमा कसैले कसैले त जक्कैलाई त्यहाँनिर रुखमा यसरी देख्नुपर्ने नि है, लुकिराखेको। कसैले देख्यो? कसैले पनि देखेन। तर कसले चाहिँ देख्नुभयो? परमेश्वर। परमेश्वरले चाहिँ उसलाई देख्नुभयो, परमेश्वरले चाहिँ उसलाई नोटिस गर्नुभयो, हेर्नुभयो है। अनि परमेश्वरको आँखाबाट जक्कै लुक्न सक्यो? लुकिराखेको थियो छेल लागेर त्यहाँनिर। परमेश्वरको आँखाबाट लुक्न सक्यो? सकेन क्या। परमेश्वरले के गर्नुहुन्छ? उहाँले सबै कुराहरू देख्नुहुन्छ है। परमेश्वरले सबैको अवस्थालाई देख्नुहुन्छ। परमेश्वरले हरेक जग्गामा यसरी देख्नुहुन्छ। परमेश्वरको आँखाबाट केही पनि कुरा लुक्न सक्दैन। पहिलो तथ्य चाहिँ उहाँको चरित्र चाहिँ प्रिय हो। यसले गर्दाखेरि यहाँनिर एउटा पदलाई पढौँ त, परमेश्वरको आँखाबाट नि यो पृथ्वीमा भएका केही केही पनि कुराहरू लुक्न सक्दैन। लुकाको सुसमाचार 12 अध्याय, 12 अध्यायको 2 पदलाई पढ्नुहोस्। लुकाको सुसमाचार 12 अध्यायको 2 पदलाई पढ्नुहोस्।
किनभने कुनै कुरा छोपिएको छैन,
कुनै कुरा छोपिएको छैन, जो उघारिने छैन,
जो उघारिने छैन, न त लुकेको छ जो थाहा पाइने छैन।
न त लुकिएको छ। हेर्नुहोस् त, कुनै पनि कुरा परमेश्वरको दृष्टिबाट लुकेको हुने रहेछ? लुकेको हुँदैन। परमेश्वरको दृष्टिबाट नि केही पनि कुराहरू लुकेको हुँदैन। तपाईँ र मेरो अवस्था, तपाईँ र मेरो यसरी कमजोरी, अथवा तपाईँ र मैले गरेका सबल पक्ष पनि दुर्बल पक्ष पनि, तपाईँ र मेरो भित्रीय जीवन पनि बाहिरीय जीवन पनि, तपाईँ र मेरो गोप्य जीवन पनि यसरी अनि यसरी पब्लिक जीवन पनि परमेश्वरको जीवन आँखाबाट लुक्न सक्दैन। तपाईँ र म कस्तो अवस्थाबाट, कस्तो परिस्थितिबाट, कस्तो समस्याबाट भएर गइरहेका छौँ, त्यो पनि परमेश्वरले के गर्नुहुन्न? नजरअन्दाज गर्नुहुन्न। उहाँको आँखाबाट त्यो कुरा पनि लुक्दैन प्रिय हो। यसले गर्दा हेर्नुहोस्, आज हामी कस्तो अवस्थाबाट भएर गइरहेका होला। हाम्रो समस्या, परिस्थिति, खेदो, निन्दा, अनेकौँ प्रकारको रोग र बिमारबाट कति प्रभुका लोकहरू भएर गइरहेका छन्। तर परमेश्वरले के त्यो कुरालाई अनदेखा गरिरहनु भएको छ र? छैन। किनभने परमेश्वरले के गर्नुहुन्छ? देख्नुहुन्छ। यही अगाडिको घटनालाई जब तपाईँले पढ्नुभयो भने लुका 18 अध्यायमै यो अन्धा बर्तिमै उसलाई कसैले याद गरेको थिएन। जब प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्छ भनेर सुनिसकेपछि उसले परमेश्वरलाई प्रार्थना गर्छ, चिच्याउँछ, हे दाउदका पुत्र म माथि दया राख्नुहोस् भनेर उसले चिच्याउँछ। मान्छेहरूले उसलाई भन्छ, चुप लाग, किन कराउँछस्, किन प्रभुलाई यसरी डिस्टर्ब गर्छस्, न चुप लाग भनेर मान्छेहरूले उसलाई हकारे। प्रभुकै चेलाहरूले पनि उसलाई हकारे। तर प्रिय हो, परमेश्वरले उसलाई के व्यवस्था गर्नुभयो? गर्नु भएन। प्रभुले उसलाई के गर्नुभयो? उसलाई यहाँ ल्याऊ भनेर प्रभुले उसलाई भन्नुभयो र यसरी उसको अवस्थामाथि, उसको दयनीय अवस्थामाथि प्रभुले चिच्याउनु भयो। यस कारणले गर्दा परमेश्वर तपाईँ र मेरो अवस्थालाई देख्नुहुन्छ र तपाईँ र मेरो अवस्थालाई उहाँले हेरिकन त्यसमा उहाँले दया देखाउनुहुन्छ, चिच्याउनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यो कुरा हो। 39 पदलाई पढ्नुहोस् दया गरिकन, 39, 18 अध्यायको 39 पद।
अनि अघि अघि जानेहरूले त्यसलाई चुपलाग भनी हकारे, तर त्यो झन बेसी चिच्यायो, हे दाउदका पुत्र, ममाथि दया राख्नु।
हजुर, हकारे, चिच्यायो, हे दाउदका पुत्र म माथि दया राख्नुहोस्। 40 पद।
अनि येशू अडिनुभयो र त्यो उहाँ कहाँ ल्याइयोस् भनी आज्ञा गर्नुभयो।
येशू अडिनुभयो, त्यो उहाँका ल्याइयोस् भनी आज्ञा गर्नुभयो।
अनि जब त्यो उहाँको नजिकमा आयो तब उहाँले त्यसलाई यसो भन्दै सोध्नुभयो, म तिम्रो निम्ति के गरौँ?
अनि 41 पनि पढौँ। के गरौँ, तिमी के चाहन्छौ?
तिमी के चाहन्छौ? अनि त्यसले भन्यो, हे प्रभु, म दृष्टि पाऊँ।
त्यसले भन्यो, हे प्रभु म दृष्टि पाऊँ। यस कारणले गर्दा के परमेश्वरको दृष्टिबाट कुनै कुरा लुक्ने रहेछ? प्रभुले के हामीलाई नोटिस गर्नुहुन्न रहेछ? नोटिस गर्नुहुन्छ।
उहाँले ख्याल गर्नुहुन्छ हामीलाई। परमेश्वरले कसैले ख्याल नगरेको जक्कैलाई ख्याल गर्नुभयो त्यहाँनिर है। अनि प्रभुले आज हामी तपाईँ र म है यसरी तिरस्कृत अवस्थामा भए तापनि, हेलित अवस्थामा भए पनि, पीडित अवस्थामा भए पनि, रोग र बिमारमा भए पनि, समस्या र परिस्थितिमा भए पनि, घटीकमी र अभावमा भएर गइरहेको भए तापनि परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ ख्याल गर्नुहुन्छ है। परमेश्वरले आफ्नो जनहरूलाई नोटिस गर्नुहुन्छ, याद गर्नुहुन्छ। यस्तो घटनाहरू बाइबलमा हामी धेरै पाउँछौँ प्रिय हो। यसर्थ है हामी यसरी समस्याबाट भएर जाँदा, परिस्थितिबाट भएर जाँदा, प्रार्थना प्रभुले नसुनेको अनुभवमा भएर जाँदा, दुःखबाट भएर जाँदा हाम्रो मनमा लाग्न सक्छ प्रभुले पनि मलाई बिर्सिनु भयो कि क्या हो, प्रभुले मलाई ख्याल गर्नुहुन्न रहेछ भनेर हाम्रो मनमा लाग्न सक्छ। तर परमेश्वर त्यस्तो अन्याय हुनुहुन्न प्रिय हो। परमेश्वर यति यसरी प्रेमी परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ? नोटिस गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, पहिलो कुरा है। यस कारणले गर्दा परमेश्वरले कसलाई नोटिस गर्नुभयो, देख्नुभयो? जक्कैलाई कसैले नदेखेको, यसरी कसैले नोटिस नगरेको, वास्तै नगरेको, ख्यालै नगरेको त्यो रुखमा त जक्कै लुकिरहेको त कसैले देखेको थिएन। हुन पनि ऊ एकदमै छेल लागेर नदेखिने प्रकारले मेरो विचारमा आँखा मात्र यस्तो च्याएर क्या हेरिरहेको थियो होला क्या। उसको मनमा चाहना कसैले पनि नदेखोस् मलाई, देख्यो भने मलाई लाज हुन्छ, सबले मलाई चिन्छ, लाज हुन्छ। यस कारणले उसलाई आफ्नो लाज बचाउनुको लागि पनि उसले आफैलाई सकेसम्म ढाकेर उसले हेरिरहेको थियो। तर परमेश्वरले उसलाई देख्नुभयो प्रिय हो। यसकारण परमेश्वरले पहिलो कुरा तपाईँ र मेरो अवस्थालाई देख्नुहुन्छ र तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो के खाँचो छ त्यो उहाँलाई थाहा छ। यहाँनिर मत्तीको सुसमाचारमा लेखिएको छ, मत्तीको सुसमाचार 6 अध्याय, उहाँले माग्नुभन्दा अगाडि नै हामीलाई के कुराको खाँचो छ त्यो उहाँले जान्नुहुन्छ। यस्तो परमेश्वर अन्तर्यामी परमेश्वर प्रिय हो। यसर्थ आज यस्तो महान परमेश्वरलाई हामीले पाएका छौँ, विश्वास गरेका छौँ। 6 अध्याय मत्तीको सुसमाचार 8 पदलाई पढ्नुहोस्।
यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहोऊ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
तिमीहरू चाहिँ हजुर पहिले के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ। यसकारण परमेश्वरले के गर्नुहुन्छ? सबै कुराहरू जान्नुहुन्छ। उहाँ अन्तर्यामी परमेश्वर, उहाँले सबै कुराहरू देख्नुहुन्छ। उहाँको आँखाको अगाडि केही कुरा पनि लुक्दैन अनि हामीले लुकाउन पनि सक्दैनौँ। यस्तो कुरा हो के। यस कारणले गर्दा हेर्नुहोस् त, यूहन्नाको सुसमाचार 1 अध्यायमा एकजना मान्छे परबाट आउँछ क्या है। त्यो मान्छेको नाम चाहिँ नथनिएल थियो। अनि त्यो मान्छे परबाट प्रभुलाई भेट्न आएको हुन्छ है, प्रभुलाई भेट्न आएको हुन्छ। त्यहाँनिर फिलिपले नथनिएललाई भेटिसकेपछि उसले हामी जाउँ प्रभुलाई भेट्नु, येशूलाई भेट्न जाउँ भनेर लिएर आएको हुन्छ क्या। र यसरी आउँदा आउँदै प्रभुले त परैबाट देखेर यो मान्छेले यसरी भन्नुहुन्छ, यहाँनिर आउनुहोस् त, 1 अध्याय यूहन्नाको सुसमाचार 1 अध्यायको 47, 47लाई 47 पदलाई पढ्नुहोस् त, 47 पदलाई। यूहन्ना 1 अध्यायको 47
येशूले नथनिएललाई आफू कहाँ आइरहेको देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर, साँच्चै एउटा इजरायली जसमा छल छैन।
देख्नुभयो, भन्नुभयो, हेर इजरायली। 48 पदलाई नि पढौँ त।
नथनिएलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो?
तपाईँले मलाई कहाँबाट चिन्नुभयो
येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ।
भन्नुभयो। हजुर, ओहो, पहिले फिलिपले उसलाई कहाँनिर भेटेको, कुन चाहिँ जग्गामा, कुन चाहिँ यसरी ठाउँमा भेटेको, त्यति बेला प्रभुले उसलाई देख्नु पनि भएको थिएन। नथनिएल र प्रभुको भेट पनि भएको थिएन। तर भेट नहुँदै प्रभुले के गर्नुभएको थियो? त्यो नेवाराको रुखमा कहाँनिर बसेको थियो कति घन्टा अगाडि हेर्नुहोस्, त्यहाँनिर पनि उसले परमेश्वरले उसलाई कति टाढोको डिस्टेन्समा अथवा त्यो प्रकारले यसरी के गर्नुभएको, प्रभुले चाहिँ उसलाई देख्नुभएको। यसकारण हेर्नुहोस् त, पहिलो तथ्य चाहिँ के भन्दाखेरि परमेश्वरले जक्कैलाई के गर्नुभयो? देख्नुभयो अथवा नोटिस गर्नुभयो। परमेश्वरले तपाईँ र मेरो है अवस्थालाई उहाँले नोटिस गर्नुहुन्छ। जस्तै अवस्थाबाट भएर हामी किन नजाउँ है। अहिले हामी महामारीबाट भएर गइरहेका छौँ होइन है। आज यो महामारीको अवस्थालाई प्रभुले देखिरहनु भएको छ। परमेश्वरले आफ्नो जनहरूलाई ख्याल गरिरहनु भएको छ। हामी कोही बेला कति पीडामा भएर जान्छौँ, रोग बिमारमा भएर जान्छौँ, समस्यामा भएर जान्छौँ, घटिकमीमा भएर जान्छौँ है, हेलन अपहेलित भएर जान्छौँ है। धेरै प्रकारको यसरी दुःख र दर्दबाट मान्छेको जीवन हो, कहिले दुःख कहिले सुख, सधैँभरि एउटै अवस्था हुँदैन। यी सबै अवस्थामा भएर जाँदा, चाहे उकालो जाँदा होस् चाहे ओह्रालो जाँदा, हरेक अवस्थामा उहाँले हामीलाई नोटिस गर्नुहुन्छ। प्रिय हो, परमेश्वरको प्रेमदेखि हामी बाहिर छैनौँ है। परमेश्वरको केयरदेखि है, उहाँको त्यो लभिङ केयर, प्रेममय वास्तादेखि हामी अछुतो हुँदैनौँ है। उहाँले हामीलाई सधैँभरि नोटिस गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। यो एउटा कुरा है। अर्को कुरा चाहिँ यहाँनिर आउनुहोस् त, यही 1 अध्यायको 46 47 पदलाई फेरि पढौँ त नानी।
येशूले नथनाएललाई आफू कहाँ आइरहेको देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर, साँच्चै एउटा इजरायली जसमा छल छैन।
हजुर, हजुर, उहाँले हाम्रो अवस्थालाई पनि देख्नुहुन्छ, उहाँले हाम्रो यसरी कुन परिस्थितिबाट भएर गइरहेका छौँ त्यो कुरालाई पनि देख्नुहुन्छ भने उहाँले हामीभित्र के छ त्यो कुरालाई पनि देख्नुहुन्छ है। यस कारणले गर्दा परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, हामीभित्र भएको कुरालाई देख्नु सक्ने परमेश्वर। यो व्यक्तिमा छल थियो कि थिएन, उसँग भेट त भएको छैन है। अब दाजु र मेरो लामो सम्बन्धै भएको छैन, न त दाजुलाई म कस्तो थाहा छ, न त उहाँलाई म कस्तो थाहा छ है, न त मलाई उहाँ कस्तो थाहा छ, थाहा छैन नि है। बस्दै जाँदाखेरि, सङ्गत गर्दै जाँदाखेरि, व्यवहार गर्दै जाँदाखेरि ए दाजुमा यो यो कमजोरी रहेछ, यो यो सबल पक्ष रहेछ भने मैले बुझ्छु होइन त। ममा पनि उहाँले यो यो भाइमा यो कमजोरी रहेछ, यो यो सबल पक्ष रहेछ भनेर बुझ्नुहुन्छ। तर कहिल्यै भेटै नभएको मान्छेहरूसँग, पहिलोचोटि भेटेको मान्छेहरूसँग न उसको नाम थाहा हुन्छ, न त थर थाहा हुन्छ, न त ऊ कहाँको थाहा हुन्छ, न त ऊ कस्तो ब्याकग्राउन्डको थाहा हुन्छ, न त उसको स्वभाव कस्तो थाहा हुन्छ, थाहा हुन्छ हुँदैन। तर प्रभु चाहिँ कहिले भेट नभए पनि तपाईँ र मेरो अवस्थालाई सबै जान्नुहुने परमेश्वर क्या है। उहाँ चाहिँ हाम्रो सबै अवस्थालाई देख्नुहुने परमेश्वर। यस कारणले गर्दा आज हाम्रो हृदयभित्र के के छ सबै उहाँलाई थाहा छ कि छैन? थाहा छ है। हाम्रो हृदयभित्र के के छ सबै थाहा छ। उहाँको आँखाको अगाडिबाट केही कुरा पनि हामी लुकाउन सक्दैनौँ। उहाँ जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ पहिलो कुरा है। अनि उहाँलाई हाम्रो विषयमा सबै कुराहरू थाहा छ है। दोस्रो कुरा, किनभने यहाँनिर जक्कैको पाठमा आउँदाखेरि पनि नि प्रभुले 5 पदलाई पढाउँ त, 19 अध्यायको 5 पदमा, 19 अध्यायको 5 पदमा यहाँनिर यसरी लेखेको छ। यसकारण पहिलो कुरा चाहिँ उहाँले हाम्रो अवस्थालाई देख्नुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँलाई हाम्रो जीवनको सम्बन्धमा सबै कुराहरू थाहा छ है। सबै कुराहरू उहाँलाई हाम्रो अवस्था, हाम्रो जीवनको सम्बन्धमा राम्रो पक्ष, नराम्रो पक्ष, हर कुराहरू उहाँलाई थाहा छन्। 19 अध्यायको 5 पदलाई पढौँ।
अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
आउनुभयो, हेर्नुभयो अनि भन्नुभयो, जक्कै छिट्टो गरेर ओर्ला। प्रभु र जक्कैको भेट भएको थियो कि थिएन होला योभन्दा अगाडि? ले भन्नुहोस् त हजुरहरूले, यो पाठ धेरैचोटि पढिसक्यो। प्रभु र जक्कैको योभन्दा अगाडि भेट भएको थियो कि थिएन होला? अनि भेटै नभएको मान्छेको, चिन्दै नचिनेको मान्छेको नाम थाहा छ? अलि यहाँहरूमध्ये तपाईँहरू कसैको पनि मलाई नामै थाहा छैन, एक दुईजनाको बाहेक। हेर्नुहोस् त, अनि म तपाईँको नाम भन्न सक्छु? सक्दिनँ नि। तर प्रभुले यसो उकालो अघि त्यो कसैले नदेखेको जक्कैलाई प्रभुले देख्नु मात्र भएन, उसको नाम पनि बताइदिनु भयो क्या। जक्कै छिट्टो गरेर तिमी तल ओर्ला भन्दाखेरि त नि जक्कै त खाङराङ खुङरुङ भयो क्या। अरे कसैले नदेखेको म यसरी लुकिरहेको यो मान्छेले त मलाई देख्यो। पहिला त उसले साधारण मान्छे सम्झेको थियो नि त, प्रभु भनेर चिनेको थिएन, एउटा म जस्तै एउटा यहुदी हो भन्ने उसले सोचेको थियो। तर ऊ चाहिँ अचम्मको काम गर्छ भन्ने चाहिँ उसलाई थाहा थियो। अनि नाम पनि बताइदिँदाखेरि त छक्कै पऱ्यो, ओहो यो मान्छेलाई मेरो नाम पनि थाहा छ भनेदेखि यो मान्छेलाई मेरो जीवन, मेरो कर्तुत पनि सबै थाहा छ भनेर ऊ त खङ्ग्रङ्गै भयो क्या है। मैले गरेको सबै इभिल कुराहरू, दुष्ट कुराहरू पनि यो मान्छेलाई थाहा छ। मैले कतिलाई छलेको ढाँटेको पनि यो मान्छेले थाहा पायो अब है। यो चाहिँ अचम्मैको मान्छे। पछि उसले प्रभुको रूपमा उसले स्वीकार गर्छ। यस कारणले गर्दा हाम्रो प्रभु चाहिँ नि उहाँलाई केही नबताए पनि सबै कुरा थाहा हुन्छ है। यस कारण यूहन्नाको सुसमाचार 2 अध्यायमा आउनुहोस् त। उहाँलाई मान्छेको विषयमा म यस्तो छु, म उस्तो छु गवाही दिइराख्नै, स्पष्टीकरण दिइराख्नै पर्दैन, सफाइ दिइराख्नै पर्दैन है। उहाँलाई सबै कुरा तपाईँ र मेरो आन्द्रा भुँडी सबै थाहा छ उहाँलाई। यूहन्नाको सुसमाचार 2 अध्यायको 25 पदलाई पढ्नुहोस् त।
अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ
गवाही दिनु उहाँलाई खाँचो थिएन। मानिसभित्र के हुन्छ?
सो उहाँलाई थाहा थियो।
मानिसभित्र के हुन्छ सो सबै थाहा थियो। यस कारणले गर्दा आज तपाईँहरू यहाँ हुनुहुन्छ नि है, तपाईँहरूको हृदयभित्र के के छ सबै थाहा छ है प्रभुलाई, केही लुकेको छैन। हामीले गुप्तमा लुकेर अनेकौँ हामीले काम कुराहरू गरे तापनि है, परमेश्वरले नदेखी नदेखिकन हामीले के के गऱ्यौँ होला। मान्छे त त्यही त हो, अगाडि कसैको उपस्थितिबाट त यसरी लुक्न चाहन्छ है। यो मान्छे पनि मान्छेको उपस्थितिबाट लुक्न चाहेको थियो कि थिएन? लुक्न चाहेको थियो। यीशुलाई हेर्नु चाहिँ खोज्ने, फेरि के गर्नु खोज्ने? लुक्न चाहने मान्छे थियो के हो है। यसले गर्दा हामीले पनि कति कुराहरू कसैले चाल नपाउने गरी हामीले हाम्रो स्वभावलाई, हाम्रो क्रियाकलापहरूलाई, हाम्रो एटिच्युडहरूलाई है, हाम्रा नराम्रा आदत बानी व्यवहारहरूलाई हामीले लुकाइरहेका हौँला। नानीहरूले बाबाआमादेखि लुकाइराखेका होलान् है, बाबाआमाहरूले पनि छोराछोरीदेखि लुकाइराखेका होलान्, पतिले पत्नीदेखि लुकाइराखेका होलान्, पत्नीले पतिदेखि लुकाइराखेका होलान्। ती आदतहरू क्या थाहा छैन कसैलाई पनि, तर कसलाई चाहिँ थाहा छ? परमेश्वरलाई चाहिँ थाहा छ है। परमेश्वरलाई चाहिँ हाम्रो सबै अवस्था, हाम्रो हृदयमा भएका सबै कुराहरू उहाँले जान्नुहुन्छ है। उहाँको नजरबाट केही पनि कुरा लुक्न सक्दैन है। उहाँको नजरबाट हाम्रो सम्बन्धमा केही पनि कुरा लुक्न सक्दैन। यस कारणले गर्दा आज हामी है कस्तो छौँ, हाम्रो हृदयभित्र के छ, हाम्रो गोप्य जीवन कस्तो छ, प्रभुलाई थाहा छ कि छैन? थाहा छ है, सबै कुराहरू थाहा छ। नानीहरूले पढ्छु भनेर त्यहाँनिर मोबाइलमा, अहिले त अनलाइन क्लास के मोबाइल चाहिन्छै चाहिन्छ त्यहाँनिर है, पढ्ने बहानाले पढिरहेको छ आमा बाबा भन्छ कि भरे भन्दा त उसले त अर्कै पढिरहेको हुन्छ क्या। यो पनि परमेश्वरलाई के छ थाहा छ है। नानीहरू लुक्दैन है, आमा बाबालाई छक्काइरहेको होला, छक्काएर गेमहरू पढ्दैछु भनेर, अनलाइन क्लास बस्दैछु भनेर के के दुनियाँभरको गेमहरू खेलिरहेको, दुनियाँभरको के के कुराहरू हेरिरहेको परमेश्वरलाई थाहा छ है। म्याच्योर भइसकेपछि है घरमा आमा बाउको नजरबाट त नानीहरूले के लुकाइरहेको होला है, मानव एकदमै साधु भइरहेको होला घरमा आउँदा, तर घरबाट बाहिर निस्किसकेपछि स्कुल जाँदा साथीहरू भेट्दा ए रेलले जस्तो धुवाँ उडाइराखेको है, गाँजाहरू, चरेसहरू, भाङ धतुरो, आज विभिन्न प्रकारको यसरी एडिक्सनमा लागेको आमा बाबालाई पत्तै हुँदैन, लुकाइराखेको हुन्छ। तर पनि के गरिरहेको त्यो मान्छे यसरी कुलतमा फसिरहेको हुन्छ। तर कसले देखिरहनु भएको हुन्छ? परमेश्वरले चाहिँ यी सबै अवस्थालाई देखिरहनु भएको हुन्छ। नराम्रो सङ्गत गरेको है नानीहरूले, नराम्रो सङ्गत गरेको आज कसैलाई बाबाआमालाई थाहा नहोला, तपाईँका यसरी आफन्तहरूलाई थाहा नहोला, तर परमेश्वरलाई चाहिँ तपाईँ र मेरो विषयमा सबै कुरा थाहा हुन्छ। पत्नी पत्नीको सम्बन्धमा नि त्यस्तै कुराहरू अघि पति कोसँग यसरी घरबाट निस्केर कता कता गएको पत्नीलाई थाहा नहोला, तर कसले चाहिँ देखिरहेको हुन्छ? परमेश्वरले देखिरहनु भएको हुन्छ है। परमेश्वरले तपाईँ कहाँ गएको, कहाँ खाएको, कोसँग हिँडेको, कोसँग बोलेको, कोसँग यसरी फेसबुकमा च्याटिङ गरेको, कसलाई म्यासेज पठाएको, परमेश्वरलाई थाहा हुँदैन। तपाईँले फोनमा त डिलिट गर्नु होला तपाईँको म्यासेज, फोनमा त तपाईँको फोन कल डिलिट गर्नु होला, तर तपाईँ कोसँग को कोसँग बोल्नु हुँदैछ, को कोसँग तपाईँको रिलेसन छ, परमेश्वरलाई थाहा हुँदैन। सबै कुरा थाहा हुन्छ प्रिय। यो परमेश्वरको दृष्टिमा दुष्टता हो। परमेश्वरको दृष्टिबाट केही पनि कुरा लुक्दैन। परमेश्वरको नजरबाट हामीले केही पनि कुराहरू लुकाउन, ढाँट्न, छल्नु सक्दैनौँ। उहाँको अगाडि सबै कुराहरू उदाङ्गो छ प्रिय हो, सबै कुराहरू उदाङ्गो छ है। यसले गर्दा उहाँको नजरबाट केही पनि कुरा लुकाउन सक्दैन। जब यङ टिनेजमा आइसकेपछि कस्तो कस्तो साथीहरू बनाएको ना यसरी आमाबाउलाई थाहै हुँदैन। छोरीहरूले को को बोयफ्रेन्डहरू बनाएको आमाबाउलाई थाहै हुँदैन। कस्तो मान्छे छ, कुन कुन प्रकारको जीवन व्यतीत गरिरहेको, स्कुल जान्छु कलेज जान्छु भनेर कतातिर गइरहेको आमा बाउलाई थाहा नहोला है। छोराहरूको पनि त्यसरी आमा बाउलाई थाहा नहोला, तर परमेश्वरले हेरिरहनु भएको हुन्छ प्रिय हो। यसकारण हामीले परमेश्वरको फियर राख्नुपर्छ, प्रभुको डर राख्नुपर्छ। यस्तो किसिमको छली जीवन जिउँदाखेरि हामीले प्रभु यसरी स्वर्ग जाउँला भन्नुहोस् त, जान सक्छ? यस्तो किसिमको ढोङ्गे जीवन जिउँदा, यस्तो किसिमको छली जीवन जिउँदा प्रभु घरमा आएर बाजा पनि बजाइरहेको छ, गीत पनि गाइरहेको छ, वचन पनि यसरी पढिरहेको छ, वचन पनि दिइरहेको छ है, तिम्रो हाम्रो जीवनमा पनि गाइरहेको छ, साँचो शान्ति पनि गाइरहेको छ, सबै कुरा गाइरहेको छ। तर भित्रीय जीवन चाहिँ यस्तो छ भनेदेखि के हामीले हाम्रो स्वर्ग जाने निश्चयता रहला भन्नुहोस् त? रहँदैन प्रिय हो। यसले गर्दाखेरि आजको यहाँनिर हाम्रो पाठमा के भनेदेखि परमेश्वरले हाम्रो अवस्थालाई देख्नुहुन्छ। हामीले गोप्यमा गरेका सबै कुराहरू उहाँलाई थाहा छ। जे कुरा उचित होइन त्यो कुरा गर्न छोड्नुपर्छ हामीले। जे कुरा प्रभुलाई मन पर्दैन, किन हामीले लुकाउँछ मान्छेको प्रेजेन्सबाट भन्दाखेरि आमा बाउलाई त्यो कुरा मन पर्दैन नि त, प्रभुको अगुवाहरूलाई त्यो कुरा मन पर्दैन नि त, त्यो कुरा समाजमा, गाउँमा, घर परिवारमा पाच्य हुँदैन। अरे तपाईँको बाबुआमालाई मन नपरेको कुरा परमेश्वरलाई मनपर्छ? तपाईँको पत्नीलाई मन नपरेको कुरा तपाईँको यसरी परमेश्वरलाई मन पर्न सक्छ? तपाईँको पतिलाई मन नपरेको कुरा परमेश्वरलाई मनपर्छ? पर्न सक्ला? सक्दैन नि त प्रिय हो। यस कारणले गर्दा परमेश्वर झन् कति महान हुनुहुन्छ हेर्नुहोस् त। एउटा मान्छेको बिचमा त त्यो कुरा ग्राह्य हुँदैन, पाच्य हुँदैन भनेदेखि आज परमेश्वरलाई झन् त्यो कुरा कसरी मनपर्छ त? मन पर्दैन। यसले गर्दाखेरि हामीभित्र के छ राम्रोसँग केलाउनुपर्छ है, जाँच्नुपर्छ। आज म कस्तो किसिमको जीवन जिइरहेको छु, मसँग कसरी हिँड्दैछु, कसरी खाँदैछु, कसरी कोसँग कस्तो प्रकारको व्यवहार गर्दैछु, मेरो गोप्य जीवन के छ, व्यक्तिगत बाहिर पब्लिक लाइफ त ठिकै होला, तर गोप्य जीवन कस्तो छ, म गुप्तमा के गर्छु है, यसमा म गुप्तमा कस्तो किसिमको मैले यसरी व्यवहार गरिरहेको हुन्छु, मेरो जीवन कस्तो छ, त्यो कुरा हामीले जाँच्नुपर्छ प्रिय हो। र यसरी चाहिँ हामीले हाम्रो परमेश्वरसँगको हाम्रो रिलेसनलाई हामीले ठिकठाक राख्नुपर्छ, किनभने परमेश्वरको दृष्टिबाट केही केही पनि कुरा लुक्न सक्दैन। यहाँनिर आउनुहोस् त, भजन सङ्ग्रह 139 अध्यायमा उहाँले हामीले बसेको, उहाँले हाम्रो उठाइ, हाम्रो हिँडाइ, बोलीचाली सबै टाढैबाट उहाँले हामीलाई जाँच्नुहुन्छ। यसकारण यो उहाँको विशेषता हो, उहाँले हर कुराहरू नोटिस गर्नुहुन्छ भने उहाँलाई सबै कुराहरू थाहा पनि छ है। यो कुरा आउनुहोस् त, भजन सङ्ग्रह 139 अध्यायमा हामीले पढ्नुपर्छ। भजन सङ्ग्रह 139 अध्याय, 139 अध्यायको 2 पद 3 पदलाई पढ्नुहोस्।
तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ।
जान्नुहुन्छ,
तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ,
मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ र मेरा सबै चलनहरूसँग तपाईँ परिचित हुनुहुन्छ।
गर्नुहुन्छ, परिचित हुनुहुन्छ। उहाँलाई हाम्रो बसाइ पनि थाहा छ अरे, उठाइ पनि थाहा छ अरे, टाढैबाट मेरो विचार, मन मगजभित्र के के कुराहरू खेल्छ त्यो पनि थाहा छ अरे क्या है। आज यहाँ तपाईँ टल्ल परेर सुनिरहनु भएको छ, मनमा के के कुराहरू सोचिरहनु भएको होला, त्यो प्रभुले देखिरहनु, म त देख्दिनँ, थाहा हुँदैन, म मान्छे हुँ। तर परमेश्वरलाई चाहिँ मनभित्र विचार गरेका कुराहरू पनि थाहा हुन्छन्। यस कारणले गर्दा ती सबै कुराको द्वारा है हाम्रो हरेक परमेश्वरलाई हामीले नि हाम्रो हरेक यसरी मनमा उत्पन्न हुने विचारको द्वारा पनि प्रभुलाई महिमा दिनुपर्छ, महिमा पुग्नुपर्छ। भन्छ एउटा स्वस्थ मान्छेको दिमागमा नि दिनभरिमा लगभग 40 देखि 50 हजार भन्दा बेसी विचारहरू घुम्छ अरे क्या मगजमा। हेर्नुहोस् त, अनि ती सबै विचारहरू राम्रै विचारहरू घुम्छन्। हेर्नुहोस् त, ती प्रत्येक इभिल थट्सहरू, ती प्रत्येक नराम्रा विचारहरू परमेश्वरको दृष्टिमा पाप हुन् है। अनि त्यसले चाहिँ परमेश्वरको दृष्टिमा हामीलाई अपवित्र, घिनलाग्दो तुल्याइरहेको हुन्छ। यस कारणले गर्दा हाम्रो मनमा उत्पन्न हुने प्रत्येक विचारको द्वारा परमेश्वरलाई महिमा पुग्नुपर्छ। महिमा हाम्रो मुखबाट निस्किने प्रत्येक शब्दको द्वारा परमेश्वरलाई महिमा पुग्नुपर्छ र हाम्रो यसरी गर्ने, हामीले गर्ने प्रत्येक क्रियाकलापको द्वारा परमेश्वरलाई महिमा पुग्नुपर्छ। यसर्थ दोस्रो कुरा चाहिँ के रहेछ? पहिलो कुरा परमेश्वरले हाम्रो सबै अवस्थालाई नोटिस गर्नुहुन्छ, हाम्रो दयनीय अवस्थालाई पनि, हाम्रो यसरी दुःख दर्दमा गएको अवस्थालाई पनि, हाम्रो रोग र बिमारमा भएर गएको अवस्थालाई पनि, हाम्रो पीडित दशालाई पनि उहाँले याद गर्नुहुन्छ भने दोस्रो कुरा चाहिँ उहाँले हाम्रो विषयमा उहाँलाई सबै थाहा छ। किनभने प्रभुले जक्कैलाई के भन्नुभयो? जक्कै छिटो गरेर ओर्ला भनेर प्रभुले भन्नुभयो। कहिले नदेखे तापनि जक्कैको विषयमा सबै थाहा थियो। ती छेउकै छिमेकीलाई बरु थाहा थिएन होला, जक्कैको कतिवटा क्यारेक्टरहरू उसकै स्वास्नीलाई पनि थाहा थिएन होला बरु, तर कसलाई चाहिँ थाहा थियो? परमेश्वरलाई उसको क्यारेक्टर यो छ है, उसको चरित्र यस्तो छ भनेर जक्कैलाई चाहिँ, जक्कैको सम्बन्धमा प्रभुलाई चाहिँ राम्रोसँग थाहा थियो। यसकारण हामी सबैको सम्बन्धमा प्रभुलाई थाहा छ है, प्रभुलाई थाहा छ सबै कुरा। यस कारणले गर्दा हामीले मान्छेको उपस्थितिबाट, विश्वासीहरूको उपस्थितिबाट, मण्डलीका अगुवाजनहरूको उपस्थितिबाट हामीले लुकेर हामीले धेरै पापहरू गरिरहेका हौँला, तर केही परमेश्वरको उपस्थितिबाट हामी लुक्न सक्छौँ? के त्यो कुरा परमेश्वरको उपस्थितिबाट लुकाएर हामी राख्न सक्छौँ? सक्दैनौँ प्रिय हो, सक्दैनौँ। लुकी लुकी खैनी खाने गर्छन् कति, चुरोट खाने गर्छन् कति, लुकी लुकी नराम्रो कुराहरू यसरी हेर्ने गर्छन् कति, लुकी लुकी नराम्रो ठाउँमा जाने गर्छन् कति। तर के परमेश्वरले त्यो लुकेको जग्गामा तपाईँले गुप्तमा गरेको काम परमेश्वरले के देख्नुहुन्न? परमेश्वर के अन्धा हो? होइन, परमेश्वरले सब कुरा देख्नुहुन्छ अनि उहाँलाई सबै कुरा थाहा छ। यसर्थ हामीले उहाँको उपस्थितिबाट केही पनि कुरा लुकाउन मिल्दैन, लुकाउन सक्दैन। यस कारणले गर्दा हामी जस्तो छौँ त्यस्तै प्रभुको चरणमा आउनुपर्छ। र प्रभु यदि हाम्रो यस्तो अवस्था छ, यस्तो दयनीय अवस्था छ, परमेश्वरलाई मन नपर्ने कुराहरू तपाईँ र मेरो जीवनमा छन् भनेदेखि प्रभुसँग ठिकठाक बनाइहाल्नुपर्छ है। के ठेगान है, यसरी अहिले यस्तो प्रकारको महामारीहरू छ, यो महामारीमा प्रभुले जाउँ छोरा जाउँ छोरी भन्नुभयो भने त है तयारी हुनु परेन र, तयारी हुनु परेन त। यस कारणले गर्दा यस्तो पापमय अवस्था हामी मऱ्यो भनेदेखि स्वर्ग जाउँला? जाँदैनौँ नि त। यसर्थ हामी सधैँभरि पश्चातापी बनेर सधैँभरि प्रभुसँग हामीले हाम्रो सम्बन्धलाई ठिकठाक बनाइराख्नुपर्छ। यो कुरा हो परमेश्वरको चरित्रलाई हामी यहाँनिर देख्दछौँ। अघि दोस्रो कुरा उहाँले उसलाई देख्नुभयो र परमेश्वरले उसलाई बोलाउनु भयो, जक्कै छिट्टो गरेर ओर्ला, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। परमेश्वरलाई तेस्रो कुरा चाहिँ बोलाउनु भयो। परमेश्वरले हामीलाई नाम काटेर बोलाउनु भएको छ। धेरै जग्गामा यो रेफरेन्सहरू लेखेको छ, हामी त्यो कुरालाई पढ्दैनौँ। तेस्रो कुरा। चौथो कुरा चाहिँ सबैले पापी भनिरहेको मान्छेको घरमा पो प्रभु जानुहुँदैछ। हेर्नुहोस् त, अघि पनि पढ्यौँ नि, अघि 7 पदलाई पढ्नुहोस् त। सबै मान्छेले यो मान्छे त पापी मान्छे हो, दुष्ट मान्छे हो, तर पनि यो मान्छेको घरमा प्रभु जानुहुँदैछ। जस्तै दुष्ट मान्छे भए पनि यदि ऊ पश्चातापी बनेर आउँछ भनेदेखि ऊसँग बस्नका लागि, उसको हृदयभित्र बस्नका लागि, उसको घरभित्र बस्नको लागि परमेश्वर तयारी हुनुहुन्छ। तर के चाहिँ हो, ऊ चाहिँ रिपेन्टेड अथवा पश्चातापी, आफ्नो अवस्थालाई देखेको र आफ्नो मानिलिएको चाहिँ हुनु पर्यो। पढ्नुहोस् त।
अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिससँग पाहुना बस्न गए।
हजुर हजुर हजुर। यस कारणले गर्दा पापी मानिससँग पाहुना बस्न गए है। उसलाई पापी मान्छे भनेर चिन्थे सबैले, तर पनि प्रभु चाहिँ त्यो मान्छे घरमा जानुभयो। प्रभु यसरी तपाईँ र मेरो अवस्थालाई देखेर घिनाउनुहुन्न है। प्रभु तपाईँ र मेरो अवस्थालाई देखेर लजाउनुहुन्न, शर्माउनुहुन्न। तर परमेश्वर जब हामी उहाँलाई पुकारा गर्छौँ, जब हामी उहाँ कहाँ आउँछौँ, उहाँले जस्तै अवस्थामा भए पनि उहाँले हामीलाई उठाउनुहुन्छ है। साँचो छिमेकीको घटनामा हेर्नुहोस् त, त्यहाँनिर है, त्यहाँनिर एउटा लेबी आयो, तर्केर गयो। त्यो अधमरो त्यहाँनिर यसरी छटपटिरहेको छ, जीवन र मरणको अवस्थामा त्यहाँनिर बाटोको किनारमा पस्रिरहेको छ है। त्यहाँबाट परबाट लेबी आउँदा यसले पो मलाई बचाउँछ कि, यसले पो मलाई सहायता गर्छ कि भनेर उसले आश गर्छ क्या। उसको आश मरेर जान्छ, उसले यस्तो मुन्टो तर्काएर जान्छ। पुजारी आयो, त्यहाँनिर उसले पनि मुन्टो तर्काएर गयो। तर त्यहाँनिर एउटा सामरी आयो, उसले के गर्यो, उसको छेउमा गयो, उसको घाउलाई छोयो। कस्तो यसरी अवस्था भएको थियो, उसको घाउलाई आफ्नै हातले ड्रेसिङ गर्यो, आफ्नै हातले मलमपट्टि लगायो। अनि ल है तिमी जाति भएर यसरी घर जानु भनेर उसले त्यत्तिकै छोडिराखेन। तर के गर्यो, उसले आफ्नो यसरी चढिरहेको पशुमाथि त्यहाँ उसलाई चढाएर है, बोकेर त्यहाँनिर चढाएर पर पौवामा लगेर छोडिदियो। त्यति मात्र होइन, त्यहाँ गएर लु यसको देखभाल गर है भनेर के गर्यो उसले, उसको संरक्षण गर भनेर, देखभाल गर भनेर त्यहाँनिर यसरी उसलाई त्यहाँनिर पैसा पनि छोडिदियो उसको। अनि त्यसपछि उसले के गर्यो, त्यहाँबाट गएको हामी देख्दछौँ। हेर्नुहोस् त, परमेश्वरले यति साह्रो केयर गर्नुहुन्छ क्या है। परमेश्वरले हामीलाई यसरी वास्ता गर्नु, जस्तै अवस्थामा पनि जब हामी पश्चातापी हुन्छौँ प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यो चाहिँ उहाँको गुण, उहाँको विशेषता, उहाँको चरित्र हामी देख्दछौँ। अब अगाडि थुप्रै चरित्रहरू छन् त्यहाँनिर। प्रभुले उसलाई, प्रभु उसको घरमा गइसक्नु भएपछि है, प्रभुले उसलाई यसरी यस घरमा मुक्ति आएको छ भनेर भन्नुभयो। अनि त्यहाँनिर थुप्रै प्रभुले उसलाई मुक्ति दिनुभएको कुराहरू छ, त्यो विषयतर्फ हामी जाँदैनौँ। 19 अध्यायको अब अर्को कुरालाई हेर्छौँ, यो जक्कैको चरित्रलाई हेर्छौँ है। अब हामी केही बेर 19 अध्यायको 3 पदलाई पढ्नुहोस्। अब 19 अध्यायको 3 पद।
अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनीहरू येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेन, किनकि तिनी पुड्का थिए।
हजुर हजुर हजुर। जक्कैले कसलाई हेर्न खोजिरहेको थियो? कसलाई हेर्न खोजिरहेको थियो जक्कैले? बुझ्नुभयो होइन सुसा? भन्दैन त। जक्कैले कसलाई हेर्न खोजिरहेका थिए? यीशुलाई हेर्न खोजिरहेका थिए। उसको एउटै मात्र ध्येय के थियो? यीशुलाई हेर्ने। जसरी एनी how, जसरी हुन्छ यीशुलाई हेर्ने। त्यो भिडले रोक्यो? रोकेन। ऊ पुड्को थियो क्या, सबै मान्छेहरू अग्ला अग्ला, ऊ त भिडमा कहाँ हराउँथ्यो हराउँथ्यो, यता छिचोलिन्छ हुँदैन, उता छिर्छ हुँदैन, प्रभु कहाँ हो कहाँ हो, त्यहाँनिर भिडले त्यहाँनिर ठेलिरहेको थियो प्रभुलाई। तर उसले जसरी भए पनि उसले प्रभुलाई हेर्न, म हेर्छु हेर्छु भनेर उसले प्रण गरेको थियो। यसकारण जक्कैले यीशुलाई हेर्न खोजिरहेको थियो। आज हामी कसलाई हेर्न खोजिरहेका छौँ? प्रभु घरमा हामी आउँछौँ, आज के हेर्नको लागि हामी आउँछौँ? प्रभु घरमा हामी आउँछौँ, सेवासँगै हामी विभिन्न जग्गामा जान्छौँ, विभिन्न कुराहरू गर्छौँ। आज हामी कसलाई हेर्नको लागि कुन उद्देश्य राखेर चाहिँ हामी प्रभुको मण्डलीमा हामी गइरहेका हुन्छौँ? सेवा सङ्गति अहिले पो छैन त, special meeting, youth camp, convocation, विभिन्न कुराहरू है। हामी किन त्यो सेवा क्याम्पमा गइरहेका थियौँ भन्दाखेरि है, यो कुरा चाहिँ मोटिभ चाहिँ स्पष्ट हुनुपर्छ। जक्कैले चाहिँ प्रभुलाई हेर्न खोजिरहेका थिए। यहाँ एउटा पदलाई पढौँ त, दाउदको सम्बन्धमा उसले भन्छ, म उहाँको सुन्दरतालाई निहार्न खोज्छु, निहार्न चाहन्छु भनेर उसले भन्छ। भजन सङ्ग्रह 27 अध्याय 27 अध्यायको 4 पदमा, भजन सङ्ग्रह 27 अध्यायको 4 पदमा
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न
मागेको छु, त्यसैको पछि म लाग्नेछु, परमेश्वरको सुन्दरता निहार्न,
र उहाँको मन्दिरमा सोधपुछ गर्न
उहाँको मन्दिरमा सोधपुछ गर्न,
म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ।
म जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। उहाँको सुन्दरता निहार्न उसले चाहिरहेको थियो, खोजिरहेको थियो है। अनि जक्कैले पनि यीशुलाई हेर्न खोजिरहेको थियो। आज हामी प्रभु घरमा आएर चाहिँ के हेर्न खोजिरहेका छौँ है?
के हेर्न खोजिरहेका छौँ, कुन उद्देश्य राखेर हामी प्रभु घरमा आउँछौँ है? मण्डलीमा अगुवाहरूले कुन उद्देश्य राखेर प्रभुको सेवकाई गरिरहेका हुन्छन् है? त्यो उद्देश्य चाहिँ स्पष्ट हुनु जरुरी छ क्या है। आज हामीले के गरिरहेका छौँ भन्दा पनि, कति गरिरहेका छौँ भन्दा पनि कसरी गरिरहेका छौँ है, सेवकाई त गरिरहेका छौँ, कसरी गरिरहेका छौँ, यो कुरा चाहिँ प्रभुले हेर्नुहुन्छ क्या है। उद्देश्य गलत पनि हुनसक्छ नि त है। उद्देश्य गलत छ भनेदेखि प्रभुले ती कुनै पनि कुरामा आशिष दिनुहुन्न हाम्रो जीवनको सम्बन्धमा। यस कारणले गर्दा हाम्रो प्रभुको घरमा आउनुको उद्देश्य, सेवा सङ्गति गर्नुको उद्देश्य, मण्डलीमा जानु, चर्च जानुको उद्देश्य चाहिँ प्रभुलाई हेर्नुको लागि जाने हो। नत्र भनेदेखि जवान भाइहरू कसलाई हेर्न गइरहेको हुन्छन्? बहिनीहरूलाई हेर्न गइरहेको हुन्छन्। अब यहाँ तपाईँहरू थोरै हुनुहुन्छ त ठुल्ठुलो जग्गाहरूमा है, कन्भोकेसन युथ क्याम्पहरूतिर मान्छेहरू त्यहाँ गएर त उन्नति पो गरेर आउला कि भनेर त ए भाइ बहिनीहरूले त ऊ भाइले ऊ बहिनी बनाएर आएको रे, बहिनीले ऊ अर्को के भाइ बनाएर आएको रे, यो प्रकारको क्या हेर्नुहोस् त त्यहाँनिर सेवामा पो जाला, प्रभुको विषयमा पो सुन्ला बुझ्ला भन्दा त के पो गर्लफ्रेन्ड बनाउनु बोयफ्रेन्ड बनाउनु पो सेवा सङ्गति यस्तो हुन्छ है। यो प्रकारको क्या आज हामी कसलाई हेर्न खोजिरहेका छौँ है, कसलाई हेर्न खोजिरहेका छौँ, यो कुरा स्पष्ट हुनुपर्छ। मण्डलीमा यसरी अगुवाहरू है, मण्डलीमा प्रभुका जनहरू आज के को लागि प्रभुको सेवा सङ्गति गर्नुहुँदैछ, धाउनु हुँदैछ के पुलपिटमा बस्नुको लागि है, अगाडि यसरी पुलपिट ताक्नको लागि है, के अगाडि उभिएर वचन दिनको लागि, के ठुलो पल्टिनको लागि, के महान बन्नको लागि, अरूबाट यसरी वाहवाही पाउनको लागि? प्रिय हो, यो चाहिँ हाम्रो गलत। यदि हामीले यस्तो उद्देश्य राखेर प्रभुको सेवकाई गरिरहेका छौँ भनेदेखि त्यसको इनाम चाहिँ जिरो है, यत्रो ठुलो आलो पाउँछौँ है। मान्छेले त हामीलाई वाहवाही गर्लान्, तर प्रभु प्रिय हो, हाम्रो उद्देश्य गलत छ भनेदेखि हे परमेश्वरले हामीलाई आशिष दिन, इनाम दिन यसरी सक्नुहुन्न। यसकारण हाम्रो उद्देश्य सही हुनुपर्छ। ठिकै छ, हामीले प्रभुको लागि के गरिरहेका छौँ, हाम्रो उद्देश्य एउटा निस्वार्थ भावले है, निस्वार्थ भावले चोखो विवेकसित हामीले प्रभुको सेवकाई गर्नुपर्छ। यदि चोखो विवेकसित हामीले निस्वार्थ भावले विश्वासयोग्यताका साथमा हामीले प्रभुको सेवकाईलाई गरेन भनेदेखि गलत उद्देश्य राखेर है, अब यो यसरी यसको पछि त पार मेलै हो है, ऱ्याङ्क त क्या त त्यहाँनिर मण्डलीमा यस्तो प्रकारको कुराहरू हुने गर्छ। यो प्रकारको विकृति आज मण्डलीमा फैलिरहेको छ। प्रिय हो, के तपाईँ पदको लागि सेवा गरिरहनु भएको छ है? के तपाईँ इज्जत यसरी ओहदाको लागि, नाम कमाउनको लागि, नाम कमाउनु पद यसरी वाहवाहीको लागि त दुनियाँ काफी छ नि त संसार। मण्डलीमा कति विश्वासीहरू हुन्छ र है? 2-4 हजारले 2-4 सौले तपाईँलाई चिन्लान्, उनीहरूको बिचमा त वाहवाही हामी बनाउला है। वाहवाही नै कमाउने भने संसार यत्रो खुला संसार छ, सारा संसारभरि केही गरेर चिनिन सकिँदैन र? सकिन्छ नि त, खुला संसार छ हौ। यस कारणले गर्दा प्रिय हो, प्रभुको सेवकाई चाहिँ यसरी हामीले गर्न मिल्दैन, चल्दैन। यसले गर्दाखेरि यहाँनिर हामीले सेवकाई गर्दाखेरि चाहिँ तिमोथीको सम्बन्धमा यहाँनिर कुरा गर्छ क्या है। फिलिपीको मण्डलीलाई पत्र लेख्दा हुँदै यसरी प्रभुको दास पावलले भन्नुहुन्छ, मसँग एकै मनको भएको कोही पनि छैन है। परमेश्वरको लोकहरूको तिमीहरूको वास्ता गर्ने एकै मनको भएको कोही पनि छैन। तर यहाँनिर एकजना व्यक्ति छ, उसले चाहिँ यसरी इमान्दारीपनामा सेवा गर्छ भनेर भन्छ। फिलिपीको पत्र 2 अध्यायको 20 पदलाई पढ्नुहोस्। आज मण्डली मण्डलीमा यो प्रकारको विकृति फैलिएको छ है प्रिय हो। यस कारणले गर्दा हाम्रो मण्डलीहरूमा चाहिँ यस्तो नहोस् है, शत्रुले काम गर्ने मौका हाम्रो मण्डलीहरूमा चाहिँ नपाओस्। यसरी हामीले प्रभुको सेवकाई गरौँ। 20 पदलाई पढ्नुहोस् त।
किनकि मसँग एकै मन भएको कोही छैन,
मसँग एकै मनको भएको कोही छैन,
जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ।
विश्वासीहरूको चिन्ता गर्ने त छैन अरे है। मसँग एकै मनको भएको कोही पनि छैन अरे क्या। दुईजना जिम्मेवारी छ, एउटा एकातिर फर्केको अर्को अर्कोतिर, एउटाले एउटा कुरा गर्छ, आग्राको कुरा गर्छ, अर्कोले गाग्राको कुरा गर्छ। अरे विश्वासी हो, एउटै बलिदानको रगतदेखि नै एउटै मण्डलीभित्र सङ्गति गर्ने, तर पनि किन मिल्दैन विचार? किनभने दुईटैको विचार चाहिँ कहाँ मिल्दैन? परमेश्वरसँग ठोकिँदैन नि त है। आफ्नो आफ्नो विचार राखेपछि त्यो विचार मिल्नु सक्दैन। तर दुवैजनाले प्रभुकै मण्डलीको चिन्ता गर्ने भनेदेखि, दुवैजनाले परमेश्वरलाई नै हेर्ने, ख्रिस्टलाई नै स्थान पहिले दिने भनेदेखि के दुईजनाको विचार मिल्दैन र भन्नुहोस् त? मिल्छ नि त, मिल्छ नि। जस्तो दुनियाँभरमा यसरी सारा संसारभरि गिटारहरू छ, तर एउटै ट्युनरले त्यहाँनिर जुन चाहिँ एउटा स्ट्यान्डर्ड ट्युनर छ, त्यही ट्युनरले सारा संसारभरिको गिटारलाई एकै ठाउँमा ल्याएर ट्युन गर्ने भनेदेखि, बजाउने भनेदेखि एउटै ट्युनरमा एउटै ताल दिँदैन र भन्नुहोस् त? अरे एउटा गिटारले त यो एउटा निर्जीव थोकले त एउटा ताल दिन्छ भनेदेखि मण्डलीमा किन ताल मिल्दैन भन्दाखेरि चाहिँ यो प्रकारको कारणले गर्दाखेरि क्या मान्छेले आफ्नो स्वार्थ हेरिरहेको हुन्छ है। आज मण्डली बिगार्ने भत्काउने चाहिँ साधारण विश्वासीहरू हुँदैन है।
मण्डलीको अगुवाहरू हो मण्डली भत्काउने, मण्डलीका सेवकहरू हुन् मण्डली भत्काउने, बिगार्ने, मण्डलीलाई फुटमा ल्याउने, विभाजन ल्याउने मण्डलीमा जिम्मेवारीहरू हुन् जसले यसरी वचनको भार उठाउँछन्, जोहरू यसरी केही म गर्छु भनेर अगाडि बसेका हुन्छन्। उनीहरूको गलत उद्देश्य र विचारको कारणले गर्दा आज मण्डली टुक्रिरहेको छ, फुटिरहेको छ। प्रिय हो, यसले गर्दाखेरि दुःख साथ भन्नुपर्छ। तर यदि हामीले साँचो मन राखेर, अघि साँचो मन राखेर, वास्ता राखेर इमान्दारितामा सेवा गर्ने हो भनेदेखि सयौँजना होस् न त्यहाँनिर, मिल्छ कि मिल्दैन विचार? मिल्छ नि त, किनभने सबैको विचार एउटै हुन्छ नि त। उसले पनि ख्रिस्टकै चिन्ता गर्छ, उसले पनि मण्डलीकै चिन्ता गर्छ, हरेकको विचार एउटै भएपछि मिल्दैन र। तर यहाँनिर भन्छ मसँग एकै मनको भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्छ। अझ मुनतिर पढ्नुहोस् त 21 पदमा,
किनकि सबैले ख्रीष्ट येशूका कुराहरू होइन,
ख्रिस्टको कुरा होइन अरे है,
तर आफ्नै स्वार्थ खोज्छन्।
कसको स्वार्थ खोज्छ अरे? आफ्नो स्वार्थ खोज्छन्। अघि ख्रिस्ट येशूको कुरा होइन अरे, आफ्नो स्वार्थ खोज्छन् अरे। के आफ्नो स्वार्थको लागि, केही पाउनको लागि हामीले प्रभुको सेवा गरेको हो? केही पाउला भनेर हामीले केही यहाँनिर सेवा सङ्गति गरेका हौँ? होइन क्या प्रिय हो। आज हामीले ख्रिस्टलाई हेर्नुको लागि है, हाम्रो उद्देश्य चाहिँ ख्रिस्टलाई खोज्ने उद्देश्य, ख्रिस्टलाई हेर्ने उद्देश्य हाम्रो हुनुपर्छ। नत्र भनेदेखि त नि यो प्रकारले क्या है, आफ्नै स्वार्थ खोज्ने भनेदेखि आफ्नै मान र इज्जत, अघि फलानाले आज मलाई के गरेन, जयमसी पो गरेन है, फलानाले मलाई इज्जत गरेन, फलानाले मलाई के गरेन, ढोगेन। यो प्रकारको यसरी आफ्नो स्वार्थको लागि है मण्डलीमा यसरी विभिन्न प्रकारको कुराहरू, अनैतिक कुराहरू गर्न मिल्छ? मिल्दैन। हाम्रो स्वार्थ चाहिँ ख्रिस्टमा निहित हुनुपर्छ, तब मात्रै हाम्रो मण्डलीको उन्नति हुन्छ, आफ्नो पनि उन्नति हुन्छ। हामी स्वर्ग जाने मान्छेहरू हौँ नि त, हामी स्वर्गको यात्रीहरू हौँ, स्वर्ग जानको लागि हामीले कम्मर कसेका हौँ नि त। यसले गर्दाखेरि हाम्रो आफ्नो स्वार्थ हेर्न मिल्दैन। आज मण्डलीमा किन समस्या निम्तिरहेको छ? आफ्नै स्वार्थ, आफ्नै यसरी के पदको लागि, पुलपिटको लागि है, अब यसरी मण्डलीका यसरी विभिन्न भौतिक कुराहरूको यसरी उनीहरूको आँखा चाहिँ भौतिक कुराहरूमा गएको कारणले गर्दाखेरि है इज्जत र आदरको पछाडि प्रिय हो आज हामीले केही पनि पाउनु छैन। एक दिन पक्लक्कै भयो भनेदेखि के लिएर जान सक्छ माथि? केही पनि लिएर जान सक्छ। यस कारण बाँचुन्जेल चाहिँ हामीले निस्वार्थ भावले है प्रभुसँग राम्रो सम्बन्ध राखेर हामीले प्रभुको सेवा, सङ्गति, भक्ति, जे प्रभुले हामीलाई दान र वरदान दिनुभएको छ, जे प्रभुले सेवकाई हामीलाई मण्डलीमा दिनुभएको छ, जुन तोडा हामीलाई दिनुभएको छ, त्यो तोडालाई हामीले प्रयोग गर्नुपर्छ। र हाम्रो उद्देश्य चाहिँ ख्रिस्टलाई हेर्ने उद्देश्य। जसरी जक्कैले एनी how म जसरी भए पनि ख्रिस्टलाई हेर्छु भनेर खोजिरहेको थियो नि, हामीले पनि कसलाई हेर्न खोज्नुपर्छ? ख्रिस्टलाई हेर्नु खोज्नुपर्छ। र यसो गर्दाखेरि चाहिँ आशिष आउँदछ। 22 पदलाई पढ त नानी। अब
तर तिमीहरू उनको इमान्दारीपना जान्दछौ, बाबुको साथमा छोराले गरे झैँ उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्।
जान्दछौ गरे चाहिँ कसले? तिमोथीलाई भनेको यो है, तिमोथीलाई भनेको। अरू सबले आफ्नो स्वार्थ खोज्छन् अरे है। थिए नि त त्यो समयमा पनि थुप्रै सहकर्मीहरू थिए है, पावलका सहकर्मीहरू थिए, तर ती सहकर्मीहरू आफ्नो आफ्नै स्वार्थतिर, उनीहरूले आफ्नै पेट पालो मात्र गर्ने, उनीहरूले आफ्नै स्वार्थको लागि मात्र सेवाकाई गर्ने है, उनीहरूले आफ्नै स्वार्थको लागि मात्रै यसरी प्रभुको काम गरे टोपल्ने। प्रिय हो है, प्रभुको सेवकालाई हामीले पैसासँग साट्न मिल्दैन, प्रभुको सेवकालाई आफ्नो रेपुटेसनसँग साट्नु मिल्दैन, प्रभुको सेवकालाई आफ्नो इज्जत कमाउनुको पछाडि अथवा आफ्नो इज्जतसँग यसरी साट्नु मिल्दैन है, पदसँग साट्नु मिल्दैन प्रभुको सेवकालाई। हामीले प्रभुको सेवकाई गर्छौँ भनेदेखि निस्वार्थ भावले है, र बडो दिन भएर, नम्र भएर, इमान्दारितामा, साँचो मनले, विश्वासयोग्यतामा हामीले प्रभुको सेवकाई गर्नुपर्छ। चाहे भाँडा माझ्ने सेवा होस्, चाहे भात पकाउने सेवा होस्, चाहे वचन दिने सेवा होस्, चाहे गीत गाउने सेवा होस्, हरेक सेवा भन्नाले अगाडि उभिएर वचन दिने मात्र सेवा होइन है। सेवा भन्नाले यहाँ यसरी अगाडि आएर बस्नु मात्र यो सेवा होइन क्या। सबैको के हो, उत्तिकै जिम्मेवारी छ, सबैको मण्डलीप्रति उत्तिकै उत्तरदायित्व छ है, सबैको मण्डलीप्रति उत्तिकै यसरी जवाफदेहिता छ, कर्तव्य छ, हामी सबैले गर्नुपर्ने उत्तिकै कर्तव्य छ। चाहे सानो होस् ठुलो होस्, सबै सेवकाई सेवकाई नै हो। सबै सेवकाईहरू समान हुन् क्या, सबै सेवकाईहरू समान हुन्। यस प्रकारले गर्दा हामीले यो प्रकारले है, कतिजना मण्डलीमा के वचन पो दिन पाएन भनेर ठुस्किरहेको क्या, कतिजना के मलाई प्रार्थना गर्नु चियाको प्रार्थना धेरै गर्नु लगाएन भनेर ठुस्किरहेको। कस्तो प्रकारको एउटा सेवकाई हामीले गरिरहेका छौँ क्या प्रिय हो है। मलाई यसरी बोलाएन जय मसीह पो गरेन भनेर ठुस्किरहेको, कस्तो प्रकारको यसरी सेवकाई आज मण्डलीमा भइरहेको छ प्रिय हो।
आज किन भन्दाखेरि ख्रिस्टलाई नहेरेको कारणले गर्दाखेरि, मान्छेलाई आज हामी यसरी ख्रिस्टलाई नहेरेर मान्छेलाई हेरिरहेको कारणले गर्दाखेरि, ख्रिस्टलाई नहेरेर अरू विभिन्न कुराहरू हाम्रो आँखा चाहिँ है अन्त्यतिर गइरहेको कारणले गर्दाखेरि आज यसरी यो प्रकारको समस्या भित्रिरहेको आज मण्डलीमा छ। यस कारणले गर्दा हाम्रो उद्देश्य चाहिँ ख्रिस्टलाई हेर्ने हुनुपर्छ है। आज तपाईँहरू प्रभु घरमा आउनुहुन्छ किन? कसलाई हेर्नको लागि? ख्रिस्टलाई हेर्न, प्रभुको वचन सुन्न, उहाँको आवाज सुन्न है, उहाँको यसरी म प्रतिको उद्देश्यलाई जान्नको लागि, उहाँसँग नजिकको सम्बन्ध स्थापित गर्नको लागि आज हामीहरू चाहिँ यो उद्देश्य हुनुपर्छ। र यसरी हामीले जे जे गरिरहेका छौँ है, आज कसैलाई देखाउने उद्देश्यले होइन है, कसैले वा यसरी स्याबासी पो दिन्छ कि भन्ने उद्देश्यले होइन। प्रभुको सेवा गर्दाखेरि त नि स्याबासी होइन, बरु विभिन्न प्रकारका आरोप प्रत्यारोप, विभिन्न प्रकारका यसरी दोषारोपणहरू, विभिन्न प्रकारका ठोकरहरू पो बरु आइपर्छ प्रभुको काम गर्दा हुँदै। तर हामीले यदि इमान्दारिताका साथमा निस्वार्थ भावले विश्वासयोग्यतामा गरेका छन् भनेदेखि जतिसुकै ती कुराहरू आउन्न, त्यसले हामीलाई केही पनि फरक पार्दैन। इनाम दिनेको मान्छे हो होइन, माथि परमेश्वरले दिने हो है। यस कारणले गर्दा हामीले यो प्रकारले प्रभुको सेवकाई गर्नुपर्ने हुन्छ र यसो गर्दाखेरि चाहिँ उहाँले हामीलाई धेरै आशिष यसरी दिनुहुन्छ। अरू थुप्रै कुराहरू छन् यहाँनिर, अब हाम्रो समय सक्नु लाग्यो, धेरै कुराहरू हेर्न भ्याइँदैन। तथापि पहिलो कुरा चाहिँ के भन्दाखेरि यो जक्कैले चाहिँ ख्रिस्टलाई हेर्न खोजिरहेको थियो। यसकारण ख्रिस्टलाई हेर्न खोज्दाखेरि कुनै पनि कुराले रोक्दैन है। कतिजना यो फलानुको कारणले गर्दा म ठेस खाएर ब्याकस्लाइड भएको हो भन्छन्, त्यो फलानुलाई हेर्नु आएको कि ख्रिस्टलाई हेर्नु आएको हो है। यस कारणले गर्दाखेरि यसो भन्नु मिल्दैन है। त्यो फलानुले स्वर्ग लाने हो कि मुक्ति दिएको हो कि प्रभुले स्वर्ग यसरी मुक्ति दिएको हो? यसले गर्दाखेरि आज कतिजना यसरी ब्याकस्लाइड भइरहेको हुन्छन् है। यस कारण हाम्रो उद्देश्य यस्तो हुनु हुँदैन। हामी चाहिँ ख्रिस्टलाई हेर्ने उद्देश्यले हामी प्रभु घरमा आएको हुनुपर्छ र हामीलाई कुनै पनि कुराले प्रभुको सेवकाई गर्नको लागि रोक्नु हुँदैन। कुनै पनि कुराले हामीलाई प्रभुको सेवकाई गर्नुदेखि बन्धन हाम्रो हुनु हुँदैन। चाहे हाम्रो कामधन्दा होस्, कतिको लागि कामधन्दा नै के बनेको छ, प्रभुको घरमा आउनुदेखि बाधा बनिरहेको छ। प्रिय हो, समय निकालेर भए पनि है हामीले प्रभुको हप्तामा एक दिन कमसेकम हामीले प्रभुको लागि यसरी प्रभुको सेवा सङ्गति गर्नुपर्छ। अरू समय यसरी व्यक्तिगत रूपमा छँदैछ, मण्डलीमा पनि मिलेर हाम्रा काम धन्दाहरू सेवकाईको निम्ति प्रभुको नजिकमा जानुको निम्ति बाधक बन्नु हुँदैन। हाम्रा परिवारका अरू कुराहरू, हाम्रो समस्या परिस्थिति बाधक बन्नु हुँदैन। जक्कैलाई पनि प्रभुलाई भेट्न नदिने त थुप्रै बाधाहरू थिएनन् र भन्नुहोस् त, ठुलो भिड थियो, तर त्यो भिडलाई उसले छिचोल्यो कि ऊ यसरी प्रभुलाई खोज्नुको लागि, प्रभुलाई भेट्नुको लागि, प्रभुलाई निहाल्नको लागि उसले जस्तोसुकै हरकत गर्नको लागि पनि तयारी भयो। अघि नै मैले भने नि, एउटा त्यस्तो ठुलो मान्छेलाई, एउटा पाको मान्छेलाई है कुदेर जानु त्यहाँनिर सुहाउँछ, रुखमा चढ्नु सुहाउँछ, हतार हतार रुखमा चढ्नु सुहाउँछ। कठिन काम होइन रुखमा चढ्नु। तपाईँ रुखमा चढ्नु भएको छ? चढ्नु भएको छैन, म चाहिँ चढेको छु। कस्तो गाह्रो हुन्छ रुखमा चढ्नु है, लड्ने सम्भावना हुन्छ, हात खुट्टाहरू पासिन्छ, पिल्सिन्छ, गाह्रो कुरा हो। प्रिय हो, ख्रिस्टलाई हेर्नु सजिलो छैन, ख्रिस्टको बाटोमा हिँड्नु पनि सजिलो छैन, कठिन काम हो। कि घरिघरि यसरी लाज र शर्ममा भएर जानुपर्छ, अभावमा भएर जानुपर्छ, दुःखमा भएर जानुपर्छ, परिस्थितिमा भएर जानुपर्छ। कति ख्रिस्टलाई पाएको कारणले गर्दा घरबाट निकालिए, खेदिए, अपहेलित भए, गाउँ समाजबाट बहिष्कृत भए। सजिलो कुरा हो र ख्रिस्टलाई हेर्नु होइन नि। कति बलिदान गर्नुपर्छ। आज तपाईँ यहाँनिर आउनु भएको छ अघि, कति व्यापार व्यवसाय पसल बन्द गरेर आउनु भएको होला, कति नाफा हुन्थ्यो आज, कति व्यापार हुन्थ्यो, नोक्सान भएन भन्नुहोस् त। त बलिदान चाहिन्छ कि चाहिँदैन ख्रिस्टलाई हेर्नु? बलिदान चाहिन्छ कि बलिदान चाहिन्छ। आज तपाईँहरू घरमा बसेको कतिवटा काम भ्याउनुहुन्थ्यो होला, त्यो बलिदान भयो कि भएन? बलिदान चाहिन्छ ख्रिस्टलाई हेर्नुको लागि। समयको बलिदान, रुपियाँ पैसाको बलिदान, विभिन्न प्रकारको कुराहरूको बलिदान चाहिन्छ ख्रिस्टलाई हेर्नुको लागि। यो जक्कै चाहिँ त्यो प्राइस, त्यो कस्ट तिर्नुको लागि पनि के भयो, तयारी भएको छ क्या। कुनै पनि सर्कमस्टान्सेसले रोकेन। प्रभुको बाटोमा हिँड्नको लागि केहीले पनि रोक्दैन है। युसुफलाई हेर्नुहोस् त, उसको जीवनमा के समस्या आएनन्? समस्या आए। घर परिवारको स्थिति पनि राम्रो थिएन, उसका दाजुभाइहरू दुष्ट मान्छेहरू थिए, प्रभुलाई नचिन्ने मान्छेहरू थिए। तर त्यो बिचमा पनि ऊ कस्तो एउटा जवान मान्छे, 16-17 वर्ष केटा है, जवान उमेरमा पनि हामीले केटौली उमेरमा पनि प्रभुलाई राम्रोसँग पछ्याउन सक्छौँ। युसुफको जीवनलाई हेर्नुहोस् त, चारैतिर कहीँ पनि मिलेको स्थिति थिँदै थिएन परिस्थिति उसको जीवनमा। उसका दाजुहरूले यसरी दाजुहरूलाई खाजा लिएर गएको बिचरा, दाजुहरू भोक आयो खाओस् भनेर, दाजुहरूले त्यो के पो गर्यो, मार्नु खोजेको थियो कि एकजना दाजुले उसलाई जोगायो क्या, खाल्डामा हालिदिउँ बरु यसलाई। उसको विचार चाहिँ के थियो, निकालेर म बाउ कहाँ पुर्याउँछु भन्ने एउटा दाजुकोमा चाहिँ एउटा दया पलाएछ। हेर्नुहोस् त, दाजुहरूको विचार कस्तो, मन कस्तो थियो? उनीहरूले त के गरिदियो, मार्नु चाहेको थियो, भरेभन्दा पछि एउटा बेचिदियो। कहाँ यसरी मिद्यान देशमा पुग्यो, उता मिश्र देशमा यसरी बेचेर पुग्यो। त्यहाँ पनि यसरी एउटा घरमा नोकर, नोकर पनि के भन्नु, दास भएर क्या, दास भएर रहनु पर्यो। तर पनि उसले प्रभुलाई छोडेन, प्रभुलाई पछ्याइरह्यो है। त्यहाँबाट ऊ झुटा आरोप लाग्यो उसलाई, जेलखानामा पुग्यो, त्यहाँ पनि उसलाई प्रभुले पछ्याइरह्यो। अन्तमा हेर्नुहोस् त, प्रभुलाई पछ्याएकै कारणले गर्दा परमेश्वरले उसलाई के बनाउनु भयो? मिश्र देशको प्राइम मिनिस्टर र साधारण गोठालो मान्छे। परिस्थितिले हामीलाई परिपक्व बनाउँछ। परिस्थितिले हामीलाई हो ख्रिस्टलाई खोज्दाखेरि धेरैवटा सर्कमस्टान्सेसहरूबाट भएर हामी जानुपर्छ है, दाम चुकाउनुपर्छ। तर दाम तिर्दै जाँदा तिर्दै जाँदा इमान्दारिताका साथमा प्रभुको पछि लाग्दै जाँदाखेरि ती सबै कुराले हामीलाई इनाम दिन्छ, इनाम। यदि यसो विचार गर्छ क्या, युसुफको जीवनमा त्यो सबै परिस्थिति नआएको भएदेखि युसुफ के हुन्थ्यो होला? उसको क्यारियर फ्युचर के हुन्थ्यो भन्नुहोस् त? ल कसले भन्ने? उसको दाजुभाइहरू गोठाला थिए, बाउको भेडा बाख्रा चराउँथे, सबै दसैँजना दाजुहरू है। यदि युसुफको जीवनमा त्यो सबै स्थिति नआएको भए, परिस्थिति विषम परिस्थिति, सहज परिस्थिति होइन, विषम परिस्थिति, प्रतिकूल परिस्थिति नआएको भए युसुफको क्यारियर ऊ भविष्यमा के बन्नेवाला थियो? कसले भन्ने? हजुर, ऊ भविष्यमा के बन्नेवाला थियो? डाक्टर, इन्जिनियर थिएन त्यति बेला। के भन्नेवाला थियो? गोठा। You are right. भविष्यको गोठालो थियो। यदि उसको जीवनमा के नआएको भए, परिस्थिति नआएको भए, त्यो परिस्थितिले प्रभुलाई पछ्याउँदाखेरि उसले दाम तिर्नु पर्यो, तिर्दै गयो, तिर्दै गयो, तिर्दै गयो, अन्त्यमा त्यो परिस्थितिले कहाँ पुर्यायो? यति ठुलो पदमा उसलाई पुर्याएको पुर्याएन प्रिय हो, पुर्यायो। यसले गर्दाखेरि प्रिय हो, आज हामी धेरै परिस्थितिबाट भएर गइरहेका हौँला, प्रभुलाई पछ्याउनु नछोडौँ, प्रभुको चेहरालाई निहार्नु नछोडौँ है। इमान्दारिताका साथमा, विश्वासयोग्यताका साथमा प्रभुको सेवा भक्ति गर्न नछोडौँ है। भलै यसको लागि हामीले धेरै दाम तिर्नु पर्छै पर्छ है, तर यी सबै दाम तिर्दै जाउँ, तिर्दै जाउँ। प्रभुले हामीलाई हाम्रो लागि यति दामी संसारमा पनि पाउँछौँ, गर्दै जानुहोस् न, संसारमै पनि पाउँछौँ, अनि माथि पनि प्रभुले हामीलाई धेरै इनाम राखिदिनु भएको हुन्छ। प्रिय, कति सुन्दर कुरा अघि। यसले गर्दाखेरि कुनै पनि जवानी जीवनले छेक्दैन है भन्ने गर्छन् है। जवानी जीवनमा धेरै प्रकारको टेम्पटेसन्सहरू आउँछ नि त, अनि म कसरी प्रभुको पछि लाग्न सक्छु भनेर धेरै जवानहरूको के हुन्छ, युथहरूको त्यो विचार हुन्छ। प्रिय हो, के जवानी जीवनमा प्रभुलाई पछ्याउन नसकिने रहेछ? नसकिने रहेछ? सकिन्छ, सकिन्छ। तर प्रिय हो, कति सुन्दर कुरा छ। एकछिनको मोज मस्तीमा हामी किन लाग्नु? एकछिनको क्षणिक रमझमले हामीलाई नरक पुर्याउँछ। एकछिनको क्षणिक हाम्रो यसरी शरीरको इन्टरटेनमेन्टले, हाम्रो माइन्डको इन्टरटेनमेन्टले, हाम्रो आँखाको यसरी इन्टरटेनमेन्टले हामीलाई कहाँ पुर्याउँछ? नरकमा पुर्याउँछ। भनेदेखि के हामीले इमान्दारी भएर प्रभुको सेवाभक्ति नगर्नु प्रिय हो? गर्नुपर्छ है। यो संसार त एक दिन बितेर जाने हो, क्षणिक संसार हो। अनन्त कहाँ बिताउने? अनन्त राम्रो जग्गामा बिताउने भनेदेखि चाहिँ हामीले सबै कुराहरूलाई त्यागेर ख्रिस्टको खोजी गर्नुपर्छ। के तपाईँहरूले ख्रिस्टलाई पाउनुभयो? साँचो प्रकारले पाउनु भएको छ भने ख्रिस्टको खोजी गर्नुहोस्, प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा अपनाउनुहोस्, प्रभु येशू ख्रिस्टलाई आफ्नो हृदयभित्र राख्नुहोस्, अति प्रेम गर्नुहोस् यो प्रभुलाई। उहाँ अति, he is too good to us. उहाँ हाम्रो लागि अति प्रिय हुनुहुन्छ, अति प्रेमी हुनुहुन्छ, अति भला हुनुहुन्छ, उहाँ अति उपयोगी हुनुहुन्छ है। उहाँको प्रोटेक्सन हामीलाई हर घडी चाहिन्छ, उहाँको लभ, उहाँको केयर हामीलाई हर घडी चाहिन्छ। आज हामीले किन यसरी संसारमा देख्छौँ मान्छेहरू किन मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्? भर्खरै हिजो मात्र न्युज सुन्नुभयो होला, जेनिफर भन्ने एउटा फेमस के हो एक्ट्रेसले किन आत्महत्या गरिन्? उसको डिप्रेसनको कारणले गर्दा, मनको निराशाको कारणले गर्दा। हेर्नुहोस् त, सबै कुरा थियो नि, मान इज्जत रुपियाँ पैसा परिवार सबै थियो, तर किन शान्ति थिएन नि त? शान्ति केले दिन्छ? शान्ति रुपियाँ पैसाले दिँदैन। शान्ति तपाईँ हाम्रो परिवारको कुनै सदस्यले दिँदैन। शान्ति संसारको कुनै पनि भौतिक कुराले दिँदैनन्। शान्ति चाहिँ केवल प्रभु येशू ख्रिस्टमा मात्रै पाइन्छ। उहाँसँगको क्लोज, त्यही पनि उहाँसँगको वान टु वान क्लोज रिलेसनसिपले मात्रै दिन्छ। फेरि ख्रिस्टलाई स्वीकार गर्दा मात्रै पाइँदैन यो शान्ति। उहाँसँगको क्लोज इन्टिमेसीले, उहाँसँगको क्लोज नजिकको घनिष्ठताले, उहाँसँगको नजिकको मित्रताले मात्रै त्यस्तो प्रकारको शान्ति। जङ्गलको बिचमा लगाइदिएर छोड्दाखेरि पनि शान्ति क्या है। संसारको दामी जग्गामा जाँदाखेरि पनि, सिङ्गापुरमा, अमेरिकामा, हङकङमा, युकेमा, त्यहाँको नामी नामी सहरमा घुम्दा पनि नपाएको, बस्दा पनि नपाएको, त्यहीँको सिटिजनसिप हुँदा, रेसिडेन्स हुँदाखेरि पनि नपाएको शान्ति चाहिँ है अन्नकन्टार जग्गामा सानो झुप्रो घरमा पनि यो प्रकारको शान्ति पाउन सकिन्छ। त्यो चाहिँ कसले दिने हो? प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध हाम्रो राम्रो छ भने। प्रिय हो, प्रभु त यस्तो प्रभु पो त है, कति प्रिय कुरा छ, कति सुन्दर कुरा छ। यसर्थ जक्कैले प्रभुलाई खोज्यो है, उसले कुनै पनि कुराले बाधा दिएन। अनि हाम्रो जीवनमा पनि यस्ता धेरै कुराहरूलाई हामीले बहाना बनाए, ती बहाना बनाउन हामीले छोड्नुपर्छ क्या। ती बहानाहरूले नि हामीले घेरिरहेको हुन्छ प्रभुको नजिकमा आउनदेखि। प्रार्थना गर्नु, बाइबल पढ्नु, सेवा सङ्गति जानु है, प्रभुमा बनिन, यी कुराहरूले बहानाले हामीलाई घेरिरहेको हुन्छ। ती सबै कुरालाई जक्कैले जसरी पन्छाएर हामीले यो प्रभुको खोजी गर्नुपर्छ, प्रभुको सेवकाई गर्नुपर्छ। उसका अरू पनि थुप्रै विशेषताहरू छन्, अब ती कुराहरू हेर्ने समय भएन है, मेरो समय सक्यो। त ऊ यसरी प्रभुलाई हेर्नुको लागि ऊ तल झर्नु पनि तयारी भयो क्या। तल झर्नु, रुखबाट के गर्यो, छिट्टो गरेर झर भन्दा के गरिहाल्यो, खुर्र कुदेर हतारसँग ऊ ओर्लियो क्या। नत्र उसले भन्नुपर्ने, अरे यो मान्छेले मलाई चिनेन क्या, म त यो यसरी ट्याक्स कलेक्टर अफिसर पो त। प्रभुलाई पाएर पनि यो घमण्ड गएको हुँदैन मान्छेमा। हेर्नुहोस् है, कतिमा म त यस्तो मान्छे पो त, यसले मलाई यसो भन्ने है, म त यतिवटा गाडी भएको मान्छे, यतिवटा घर भएको मान्छे पो त, मेरो काठमाडौँमा यस्तो यस्तो बिल्डिङ छ, मेरो फलाना जग्गामा यतिवटा बिल्डिङ छ, यसले मलाई नचिनेको। विश्वासीले है भन्छ अघि आफ्नो यो अहमताबाट ऊ घट्नु चाहेको हुँदैन। मुक्ति पाए, प्रभुलाई पाएर कति वर्ष प्रभुको सेवा सङ्गति गरिसक्यो, भले उसले वचन दिँदै होला अगाडिबाट, तर यो प्रकार घमण्ड गएको हुँदैन प्रिय हो। झर्नु मान्दैन एक इन्च पनि प्रभुका निम्ति है। आज यसले चाहिँ हामीलाई माथि पुर्याउँदैन है, तल झरियो भने मात्रै माथि जाने हो है। तल झर्नु तयारी भएन भने प्रभुको निम्ति निन्दित हुनु, अपहेलित हुनु, प्रभुको निम्ति हाम्रो सबै घमण्डलाई त्याग्नु, अघि हाम्रो मूर्खतालाई त्यागेर तल झर्नु तयारी भएन भनेदेखि चाहिँ माथि जाने आशा नगर्दा पनि हुन्छ। अघि यो चाहिँ यही संसारसम्म मात्र देखावटी सेवा भक्ति, अघि देखावटी यसरी विभिन्न कुराहरू गरिरहेका हौँला, तर त्यसले चाहिँ हामीलाई माथि चाहिँ पुर्याउँदैन प्रिय हो। यसका मनको इमान्दारी त हामीलाई एकदमै नेसेसिटी हो, नेसेसरी आवश्यक कुरा हो हामीलाई यो आत्मिक जीवनमा। यस कारणले गर्दा हामी कसरी सेवा गरिरहेका छौँ, कसरी प्रभुको सेवा सङ्गति गरिरहेका छौँ, अघि हामीले प्रभुलाई कसरी पछ्याइरहेका छौँ, यो कुरा चाहिँ मुख्य कुरा हो। तसर्थ प्रभुले हामीलाई सहायता गरून्। उसले आफ्नो घरमा प्रभुलाई बोलायो है, प्रभुलाई बोलाएर त्यत्तिकै राखेन, प्रभुलाई यसरी त्यत्रो पाहुनाइ गर्यो, थुप्रै उसको साथमा आयो, प्रभुको साथमा आएका मान्छेहरूलाई पनि। यति मात्र नभएर उसले एउटा कुरा पढेर हेर हामी बन्द गर्ने है त। 19 अध्यायको 8 पदलाई पढौँ त, अनि अब हामीले सक्यौँ।
अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु।
उभिए भने, हेर्नुहोस्, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु, हजुर लिएको छु भने। उसले प्रभुलाई पाइसकेपछि त नि आफ्नो पापको लागि घायल मात्रै भएन। उसले किन भन्नुपर्ने? उसले हेर्नुहोस् त, आफ्नो जति कमाएको थियो नि, आफ्नो प्रफिटबाट त आधी सम्पत्ति त उसले के मानव करोडको मालिक थियो भनेदेखि 50 लाख त उसले के गर्ने भयो, गरिबहरूलाई बाँडिदिने भयो क्या। कति त्यो एरिकोमा गरिबहरू थियो होला, बाँडिदिन्छ अरे उसले है। अर्को कुरा, त्यो उब्रेको 50 लाखबाट नि उसले पहिला कस कसकोबाट 1 रुपियाँ भनेको ठाउँमा 4 रुपियाँ लिएको थियो नि, 1 रुपियाँ भनेको ठाउँमा 2 रुपियाँ लिएको थियो, सबै फिर्ता गरिदिने रे उसले। हेर्नुहोस् त, सम्बन्ध बनाएको क्या, ठिकठाक गरेको, रिकन्साइल है कि त्यहाँनिर चेक एन्ड ब्यालेन्स गरेको आफ्नो जीवनलाई। के हामीले यसरी नै हामीले हाम्रो जीवनलाई ब्यालेन्स गरेका छौँ कि प्रभुलाई पाइसकेपछि? के हामीले हाम्रा कारोबारहरू, मान्छेहरूसँग कारोबारहरूलाई हामीले मिलाएका छौँ है? के क्षमा माग्नुपर्ने जसलाई थियो हामीले क्षमा मागेका छौँ? के हामीलाई जसलाई क्षमा दिनुपर्ने थियो क्षमा दिएका छौँ? कसैबाट हामीले ऋण लिएका थियौँ कि हामीले त्यो ऋण तिर्यौँ है? कसैबाट केही हामीले कसैलाई केही दिनु थियो, के त्यो कुराहरू हामीले दिनुपर्ने कुराहरू दियौँ? हाम्रो वर्किङ प्लेसमा हाम्रो कस्तो छ टेस्टिमोनी है? हाम्रो काम गर्ने ठाउँमा, हाम्रो अफिसमा मान्छेहरूले हामीलाई कसरी चिन्छन्? यो जक्कैले त कसरी चिन्दा रहेछन् त्यो ठाउँमा? नराम्रै मान्छे भनेर चिन्दा रहेछन्, तर उसले प्रभुलाई पाएपछि आफ्नो जीवनलाई के गर्यो? सुधार्यो नि त। के तपाईँ र मेरो जिन्दगी प्रभुलाई पाएपछि सुध्रियो है? यो कुरा पो छ त। के तपाईँ र मेरो टेस्टिमोनी राम्रै छ? प्रभुलाई पाइसकेपछि तपाईँको छिमेकीले, पल्लो घरको छिमेकीले तपाईँलाई कसरी हेर्छ? तपाईँ पल्लो घरको छिमेकी आफ्नो विषयमा त जसले पनि राम्रै गवाई दिइहाल्छ नि, पल्लो घरको है मान्छेले तपाईँलाई के भन्दैछ? तपाईँको दुश्मनले तपाईँलाई कसरी चिन्दैछ? दुश्मनलाई पनि आफ्नो मित्र बनाउन सकिन्छ पो त, जब हामी यसरी प्रेमले जित्दै जान्छौँ। कसरी चिन्दैछ? तपाईँ स्कुल कलेज जानु तपाईँको साथीहरूले तिमीहरूलाई के भन्छ? यो मान्छे त कस्तो फटा छ, चोर छ, ढटुवा छ भनेर भन्छ कि कस्तो राम्रो छ फलानु भाइ त, फलानु भनेर हामीलाई चिन्छ। हाम्रो स्कुलमा कलेजमा हामीलाई कसरी चिन्छ?
कि हामीले व्यापार व्यवसाय गर्दा हाम्रो कस्टमरहरूले हामीलाई कसरी चिन्छन्, कसरी टेस्टिमोनी राखेका छौँ, हामीले ख्याल गर्नुपर्छ। गुड टेस्टिमोनी हाम्रो हुनुपर्छ। जस्तो कसको थियो? दानियलको थियो। उसको न्यु ठुल्ठुला मान्छेहरूले उसमा गल्ती खोज्न खोजे कि भेट्नु खोजे कि केही पनि नपाउँदाखेरि अन्त्यमा यसले दिनमा 3 चोटि प्रार्थना गर्छ भन्ने कुरालाई न्यु पारेर सिंहको घरमा हालेको नि। त्यहाँनिर गल्ती खोज्दा पनि के गरेनन्? पाएनन्। प्रिय हो, यस कारणले गर्दा हामीले के यसरी जिएका छौँ कि हामीले छैनौँ? कोसिस गर्नुपर्छ। हामी आफै त सक्दैनौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ नि त। यो शमूएलले भन्छ, मैले के तिमीहरूको कसैको गधा लिएको छु, गोरु लिएको छु कि कसैबाट तिमीहरूले कसैलाई मैले केही धुतेको छु भनेर पब्लिकली आफ्नो पब्लिकलाई अगाडि राखेर उसले अगाडिबाट भन्छ क्या, छैन तपाईँले कसै पनि केही लिनु भएको छैन भनेर मान्छेले भन्छन् उसलाई। हगि पहिलो शमूएलमा त्यहाँनिर तपाईँले खोजेर पढ्नुहोस्, अहिले पढ्ने समय भएन। के हाम्रो यस्तो टेस्टिमोनी छ प्रिय हो? मुक्ति पाइसकेपछि के अझै पनि लुटी नै रहनु भएको छ? कि अझै पनि हामीले ढाँटी नै रहेका छौँ? कि अझै पनि ठगी नै रहेका छौँ? कि अझै पनि हामीले यसरी मान्छेहरूसँग गलत प्रकारको डिलिङ गरिरहेका छौँ? कि हामीले ठिक प्रकारले व्यवहार गर्दैछौँ एकअर्कासँग? कि जिब्रोले हामी कस्तो प्रकारको कुराहरू तरबारले घोचिरहेका छौँ? कि हाम्रो जिन्दगी सुध्रियो प्रिय हो? है, प्रभुलाई पाउनु भनेको त यसको लागि पो त। साँच्चा प्रकारले मुक्ति पाइसकेपछि यसरी जकै कस्तो लाइफ के हुन्छ? ट्रान्सफर्म हुन्छ क्या। हाम्रो लाइफ ट्रान्सफर्म भयो भएको छैन भनेदेखि एउटा मौका हो प्रभुको सामनेमा आएर है प्रभुलाई भन्नु, प्रभु म आजको दिनसम्म यस्तो यस्तो अवस्थामा जिएँ, मलाई सहायता गर्नुहोस्, म परिवर्तन हुन बदलिन चाहन्छु, है म स्वर्ग जान चाहन्छु। मेरो यात्रा भनेको पृथ्वीसम्म च्यानसम्म होइन। हामी च्यानसम्मको लागि हौँ र प्रभुलाई पाएको होइन प्रिय हो। हाम्रो चिहान पारीको निम्ति अनन्तसम्मको लागि हामीले प्रभुलाई विश्वास गरेका हौँ। यसर्थ हामीले आफ्नो आफ्नो सम्बन्धलाई प्रभुसँग ठिकठाक बनाएर कसलाई हेर्नको लागि हामीले जकैले कसलाई हेर्न खोज्यो? ख्रिस्टलाई। हामीले पनि ख्रिस्टलाई हेर्दै हामीले यो आत्मिक जीवनमा, यो आत्मिक दौडमा अगाडि बढ्नुपर्छ। प्रभुले हामीलाई सधैँभरि सहायता गर्नुहोस्। त प्रभुले यो कुराहरू बुझ्नको लागि हामीलाई सहायता गरेका हुन्। हामी यति नै आजको वचनलाई राख्ने।